साथीहरूलाई हार्दिक नमस्कार, स्वागत छ। शैक्षिक व्यवस्थापन के हो त? शैक्षिक व्यवस्थापन भनेको शिक्षा क्षेत्रमा रहेका उपलब्ध स्रोत साधन, यो टपिक सरकाइदिनु सर भन्नुभएको छ, ओके। शिक्षा क्षेत्रमा रहेका उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी, हैन, शिक्षा क्षेत्रमा रहेको शैक्षिक व्यवस्थापन। पहिला त यो टपिकसँग हामी परिचित हुनु पर्यो नि। एउटा छ शैक्षिक व्यवस्थापन, अर्को शैक्षणिक सङ्गठन। यो भनेको के फरक छ? शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनमा के फरक छ, हैन? शैक्षिक भनेको के त? शैक्षिक भनेको समग्र शिक्षा क्षेत्रसँग सम्बन्धित शैक्षिक हुन्छ। शैक्षणिक भनेको चाहिँ कक्षा कोठासँग सम्बन्धित हुन्छ है। शैक्षणिक भनेको चाहिँ कक्षा कोठासँग सम्बन्धित हुन्छ। शैक्षिक भनेको चाहिँ समग्र शिक्षा क्षेत्रसँग सम्बन्धित हुन्छ। त्यसैले शैक्षिक व्यवस्थापन भनेर शैक्षणिक सङ्गठन भनेको फरक कुरा हो। शैक्षणिक सङ्गठन भनेको विद्यालयको कक्षा कोठालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा शैक्षणिक सङ्गठनतिर जान्छ। सङ्गठन भनेको अझै कक्षा शिक्षण गर्ने कि बहुकक्षा शिक्षण गर्ने कि, हैन, कस्तो खालको शैक्षणिक व्यवस्थापन गर्ने भन्ने कुरातिर जान्छ। पहिला शैक्षिक व्यवस्थापनतिर जाउँ, हैन। शैक्षिक व्यवस्थापन, एजुकेसनल म्यानेजमेन्ट भन्छौँ हामी। शैक्षिक व्यवस्थापन भनेको के हो, नेतृत्व भनेको के हो, यस्तै यस्तै प्रश्नहरू तपाईँलाई परिभाषातिरबाट क्वेसन सोध्न सक्छ। उपलब्ध स्रोत साधनको सही सदुपयोग गरी व्यवस्थापन भने त्यो हो, उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी शिक्षा क्षेत्रको लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि गरिने सम्पूर्ण प्रयास है, त्यसलाई हामी के भन्छौँ? शैक्षिक व्यवस्थापन भनेर भन्छौँ, हैन। अपनाइने कला, गुड, प्रयास अथवा कला, कला पनि भनिन्छ यसलाई, गुड, सम्पूर्ण कला अथवा अपनाइने कला भनेर भन्छौँ है। यो चाहिँ के हो त? शैक्षिक व्यवस्थापन हो। शैक्षिक व्यवस्थापन भनेको के रहेछ त? मुख्यतः व्यवस्थापन। तपाईँलाई क्वेसन सोध्छ यसरी, उपलब्ध स्रोत साधनको सही सदुपयोग गरी उच्चतम नतिजा हासिल गर्ने कला नै डट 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 हो। यसरी हेर्नुहोस् है, के भनेर सोध्यो? उपलब्ध स्रोत साधनको सही सदुपयोग गरी, उपलब्ध स्रोत साधनको सही सदुपयोग गरी, सही प्रयोग गरी उच्चतम नतिजा हासिल गर्ने। हासिल गर्ने कला डट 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 हो, हैन। क नम्बर व्यवस्थापन, ख नम्बर नेतृत्व, ग नम्बर सङ्गठन, है, ख नम्बर यस्तै यस्तै अरू के दिन सक्छ ल भन्नुहोस् त? प्रशासन, गुड। ल यसको राइट एन्सर के हुन्छ? ओके, ल हेर्नुहोस् त यसको एन्सर के हुन्छ, हैन? उपलब्ध शिक्षा क्षेत्रमा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरेर, हैन, शिक्षा क्षेत्रको लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि गरिने, हैन, उद्देश्य प्राप्तिका लागि गरिने प्रयास अथवा कला भन्यो भने त्यो के हुन्छ? यो व्यवस्थापन हो कि? मैले भने नि हेर्नुहोस्, उपलब्ध स्रोत साधनको सही सदुपयोग गरी उच्चतम नतिजा हासिल गर्ने कला व्यवस्थापन हो कि नेतृत्व हो कि सङ्गठन हो कि प्रशासन हो त? यसको राइट एन्सर हो व्यवस्थापन। यसको एन्सर के हो? व्यवस्थापन हो, व्यवस्थापन हो। अब अरू चिज भनेको चाहिँ के त? जस्तो अनुयायीहरूलाई प्रभावित पार्न सक्ने कलालाई के भनिन्छ? कला डट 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 हो। क नम्बरमा व्यवस्थापन, ख नम्बरमा नेतृत्व, अघि के अप्सन? ग नम्बरमा प्रशासन, अप्सन त्यही है साथीहरू, सङ्गठन। ल भन्नुहोस्, अनुयायीहरूलाई प्रभावित पार्न सक्ने कला तलको मध्ये के हो? है, अनुयायीहरूलाई प्रभावित पार्न सक्ने कला के हो त भन्यो भने सजिलो उत्तर छ। यसलाई भन्छ नेतृत्व। अनुयायीहरूलाई आफ्नो कुरा राखेर अनुयायीहरूलाई प्रभावित पार्न सक्ने। अनुयायी भनेको को त? लिडरले आफ्नो नेतृत्व को माथि गर्छ त? अनुयायीहरूमाथि। आफ्नो विषयवस्तु प्रस्तुत गरेर अनुयायीहरूलाई चाहिँ प्रभावित पार्न सक्ने कला भनेको के हो? नेतृत्व हो। नेतृत्वको पनि विभिन्न प्रकारहरू छन् होइन, प्रजातान्त्रिक नेतृत्वदेखि लिएर विभिन्न निरङ्कुश नेतृत्वदेखि लिएर विभिन्न प्रकारहरू छन्। त्यसमा यसरी भन्छौँ, शैक्षिक व्यवस्थापन भनेको यसो रहेछ होइन। अब शैक्षिक नेतृत्व भनेको चाहिँ शिक्षासँग सम्बन्धित, के अरे शैक्षिक व्यवस्थापन भनेको शिक्षा क्षेत्रसँग सम्बन्धित के के हुन्छ त? शिक्षा क्षेत्रको चाहिँ प्रमुख पक्षहरू, शैक्षिक व्यवस्थापनको प्रमुख चाहिँ पक्षहरू के के हुन् भनेर भनिदिन सक्छ। शिक्षा क्षेत्रका प्रमुख पक्षहरू के के हुन्? शैक्षिक व्यवस्थापनका पक्षहरू। शैक्षिक व्यवस्थापन भनेको बुझ्नुभयो, स्रोत साधनको उच्चतम प्रयोग गरेर, स्रोत साधनको अहिलेको उत्तर नेतृत्व हो। अनुयायीहरूलाई प्रभावित पार्न सक्ने कला चाहिँ नेतृत्व हो। उच्च के अरे व्यवस्थापन भनेको चाहिँ के हो त? सोधेको क्वेसन है साथीहरू, व्यवस्थापन क्वेसन है, यो क्वेसन सोधेकै क्वेसन हो। शैक्षिक व्यवस्थापन भनेको के हो भनेर क्वेसन सोधेकै छ। शिक्षा क्षेत्रका उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्ने, स्रोत साधनको के गर्ने? धेरै प्रयोग गर्ने र तोकिएको लक्ष्य उद्देश्य निश्चित समयमा पुरा गर्ने का लागि अपनाइने कलालाई नै नेतृत्व के अरे शैक्षिक व्यवस्थापन भनेर भनिन्छ। शैक्षिक व्यवस्थापनभित्र पर्ने पक्षहरू। त्यसै शैक्षिक व्यवस्थापन भन्यो भने के के कुरा पर्छ? शैक्षिक र शैक्षणिक बीच फरक छ नि, थाहा छ साथीहरू? शैक्षिक र शैक्षणिक बीच फरक छ। शैक्षिक भन्यो भने समग्र देशभरिको हुन्छ है, हो, सोधेकै क्वेसन हो। शैक्षिक भन्यो भने समग्र देशभरिको हुन्छ। शैक्षणिक भन्यो भने विद्यालयको हुन्छ, विद्यालयको कक्षा कोठाको हुन्छ साथीहरू। त्यसैले विद्यालय स्तरमा शैक्षिक व्यवस्थापन अझै विद्यालयको शैक्षिक व्यवस्थापन भन्यो भने के हुन्छ त? जस्तै देशभरिको शैक्षिक व्यवस्थापन भन्यो भने पाठ्यक्रम हुन्छ, पाठ्यक्रम, पाठ्यपुस्तक है, स्रोत सामग्री, शिक्षक कर्मचारी व्यवस्थापन। यो सजिलो विषय, यहाँ घोक्नु सोक्नु पर्दैन साथीहरू, यो चाहिँ घोक्ने क्वेसन आउँदैन, यो बुझेर लेख्ने क्वेसन आउँछ यहाँबाट। शिक्षक कर्मचारी व्यवस्थापन, विद्यालयमा शैक्षिक व्यवस्थापन के के पर्दछ त? विद्यालयको अघि कक्षा कोठाको भन्यो भने शैक्षणिक हुन्छ। यो चाहिँ समग्र कुरा। शिक्षकको पेसागत विकास, गुड, शिक्षक कर्मचारी व्यवस्थापन, त्यसपछि शिक्षकको पेसागत विकास, पेसागत वृत्ति विकास, सरुवा बढुवा होइन, यी विषयवस्तुहरू पर्छन् शैक्षिक व्यवस्थापनभित्र। समग्र शिक्षा क्षेत्रसँग सम्बन्धित विद्यालय सुधार योजना, विद्यालयको विद्यालय सुधार योजना कसले बनाउँछ भनेर क्वेसन सोध्यो। ल भन्नुहोस् त, विद्यालय सुधार योजना कसले बनाउँछ? विद्यालय सुधार योजना बनाउने काम तलका मध्ये कसको हो भनेर सोध्न सक्छ। अर्को भनेको भौतिक आर्थिक पक्ष पनि हुन्छ। विद्यालयको भौतिक पक्षको व्यवस्थापन, अर्को आर्थिक पक्षको व्यवस्थापन, पैसाको व्यवस्थापन भनेको आर्थिक पक्षको व्यवस्थापन, अर्को जनशक्ति। जनशक्ति त यहाँ पनि आइसक्यो। जनशक्ति भनेको विद्यालयमा कस्ता जनशक्ति लाने त? शिक्षक कर्मचारीको व्यवस्थापन, सरुवा बढुवा, पेसागत विकास हो। ल भन्नुहोस्, संस्थागत रूपमा अस्ति क्वेसन सोधेको थियो, धेरै साथीहरू सरले गल्ती अनुसार लेख्नुभयो भनेर हाल्नु भएको थियो। यहाँ हेर्नुहोस्, त्यहाँ निकाय भनेको छ है, निकाय भनेको थियो। संस्थागत रूपमा त्यो विद्यालय सुधार योजना बनाउने काम संस्थागत रूपमा विद्यालयकै हो, त्यो विद्यालयको हो।
अनि पदीय रूपमा मात्रै प्रयोग हो। त्यसैले विद्यालय त्यहाँनिर विद्यालय सुधार योजना बनाउने निकाय तलका मध्ये कुन चाहिँ हो भन्दा प्रिन्सिपल भन्न पाइँदैन। प्रिन्सिपल भनेको त पद हो नि त, पदीय रूपमा भन्यो भने बल्ल प्रिन्सिपल भन्ने हो, नत्र त्यो विद्यालय सुधार योजना बनाउने काम कसको हो? विद्यालयको हो क्या। त्यो काम चाहिँ विद्यालयको हो। निकाय भन्यो भने विद्यालय हुन्छ। अरूको के के हुन्छ त? आर्थिक स्रोत हुन्छ, सम्पत्ति व्यवस्थापन हुन्छ, सम्पत्ति व्यवस्थापन यी अब धेरै छ साथीहरू। विद्यालयमा शैक्षिक व्यवस्थापनभित्र के के पर्छ भन्यो भने समय व्यवस्थापन, time and tide not for न के अरे वेट फर नन भनेर भनिन्छ है। समय व्यवस्थापन कसरी गर्न सकिन्छ, तालिकाबद्ध तरिकाले हो कि होइन, सेड्युल बनाएर हो कि, कसरी समय व्यवस्थापन गर्न सकिन्छ, यस्ता आगत क्वेसनहरू सोध्न सक्छ है। यी कुराहरू शैक्षिक व्यवस्थापन किन चाहिन्छ त भन्दा मानवीय, आर्थिक, भौतिक, शैक्षिक, प्रशासनिक पक्षहरूको समन्वय गर्न, सहयोग पुर्याउन होइन, योजना, सङ्गठन, समन्वय, निर्देशन, बजेट व्यवस्थापन गर्न शैक्षिक व्यवस्थापन चाहिन्छ। उपलब्ध स्रोत साधनको सही सदुपयोग गर्न शैक्षिक व्यवस्थापन चाहिन्छ। यो खासै कुराकानी होइन। सरकारवालाहरूलाई सक्रिय सहभागिता बनाएर हो। ओके, शैक्षिक व्यवस्थापनमा खासै हामीले पढिरहनु त्यस्तो लाग्दैन मलाई। शैक्षिक व्यवस्थापनभित्र पर्ने पक्षहरू यहाँ क्वेसन सोध्छ कक्षा कोठा व्यवस्थापन। अब हामीलाई शैक्षिक व्यवस्थापनभित्रको विषयवस्तु भने कक्षा कोठा व्यवस्थापन छ। अब सोध्छ कक्षा कोठा व्यवस्थापन गर्ने प्रमुख दायित्व तलको मध्ये कसको हो? हेर्नुहोस् है, अब कक्षा कोठा व्यवस्थापनतिर गयो हामी। कक्षा कोठा व्यवस्थापन, क्लासरुम म्यानेजमेन्ट है, क्वेसन सोध्छ यसरी, कक्षा कोठा व्यवस्थापन गर्ने मुख्य दायित्व तलको मध्ये कसको हो? कसको हो? क नम्बर विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रधानाध्यापक, हैन, शिक्षक, पालिका शिक्षा प्रमुख। विद्यालयको कक्षा कोठा व्यवस्थापन गर्ने प्रमुख दायित्व तलको मध्ये कसको हो? ल लेख्नु साथीहरू, विद्यालयको कक्षा कोठा व्यवस्थापन गर्ने प्रमुख दायित्व तलको मध्ये कसको हो भनेर भनियो। ल कसको हो? ल ल हेर्नुहोस्, विद्यालय व्यवस्थापन समितिको अध्यक्षले कक्षा कोठा व्यवस्थापन गरिदिने हो कि प्रधानाध्यापकले कक्षा कोठा व्यवस्थापन गर्ने हो कि शिक्षकले गर्ने हो कि अथवा पालिकाको शिक्षा प्रमुखले गर्ने? यसको राइट एन्सर हो शिक्षकले गर्नुपर्छ। कक्षा कोठा व्यवस्थापन गर्ने, फेरि कक्षा कोठा व्यवस्थापन भनेको के हो है, क्वेसन आउन सक्छ। कक्षा कोठा व्यवस्थापन भनेको के हो भने के भयो? कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? यस्तै सजिलो त आएको छ नि। अस्ति मागेको क्वेसनमा के आयो भन्नु त? केही गाह्रै आउँदैन नि, कन्सेप्ट लाउने क्वेसन आएको थियो। कति उपयुक्त वातावरण बनाउने नै कक्षा कोठा व्यवस्थापन हो भनेर आयो। यहाँबाट क्वेसन आउने नै सजिलो हो साथीहरू, यसो हेरेर टाकटुक मिलाउने है। जस्तै हेर्नुहोस्, कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ है? कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ अथवा महत्त्व के पर्छ? यहाँ डेट कन्ठ गर्न पर्ने, घोक्न पर्ने क्वेसनै आउँदैन। कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ हैन? क नम्बर शिक्षकका लागि उपयुक्त वातावरण विद्यार्थीका लागि सहयोग हुने कक्षा कोठा अप्सन के छ र? केही नै छैन, सजिलो दुईटा क्वेसन आउँछ। तपाईँहरूले यसो अलि मिलाएर विचार गरेर टक्क लेखिदिने हो। कर्णालीमा क्वेसन आएन, सजिलो होइन? यस्तैमा तपाईँ झुकिसक्नुभयो, अहिले ख लगाइसक्नुभयो त। सिकाइका लागि उपयुक्त वातावरण अनुशासित र मर्यादा युक्त कक्षा कोठा। ल हेर्नुहोस्, अनुशासित कक्षा कोठालाई कक्षा कोठा व्यवस्थापन भन्ने हो कि सिकाइका लागि उपयुक्त वातावरण कक्षा कोठा व्यवस्थापन भन्ने हो कि विद्यार्थीलाई सहयोग हुने वातावरणलाई कक्षा कोठा व्यवस्थापन भनिन्छ कि शिक्षाको लागि उपयुक्त वातावरण कक्षा कोठा व्यवस्थापन भनिन्छ? यही झुकिनु भयो। अनि कसरी सजिलो भयो क्वेसन भन्नु त? यही त झुकिनु भयो, कुरो बुझ्नु नि, यहीँ झुकिरहनु भएको छ। यही साथीहरू झुकिरहनु भएको छ। अनि कसरी सजिलो हो? यस्तै यस्तै तपाईँहरू यही साथीहरू भेट्ने जाने हो नि भोलि, होइन? भोलि 9 गते जाँच दिने, जेठको 20 गते जाँच दिने, यही साथीहरू हो, यहीँ भएका साथीहरू। अनि आधाको मिल्छ, आधा फालिन्छ। प्राविमा त हेर्नुहोस् 40% विद्यार्थी पास हुने हो है। माविमा अहिले सजिलो क्वेसन आयो, 40 त्योभन्दा तलै हुने हो साथीहरू है। किनभने माध्यमिक तहमा त अझै जोडबोड गरेर पढाइ हुनुहुन्छ, प्राथमिक तहमा त भर्खर बामे सर साथीहरू है। यो वातावरण भने के हो, सिकाइ भने के हो, अनुशासन भने के हो, मर्यादा भने के हो, यस्तो शब्द अर्थ पढाउनुपर्छ कतिपय साथीहरूलाई। भन्दा त्यसैले मान्छे सङ्ख्या धेरै भयो भनेर आत्तिनु हुँदैन कि। जस्तो माविमा जतिले भर्छन् नि एकदम टाइट पढाइ हुन्छन्, निमाविमा अलि थोरैले भर्छन् होइन, के अरे माध्यमिक तह जतिकैले भर्छन् अझै बढीले भर्ला अनि यसो भरिदिउँ त भनेर पढाइ हुन्छ। प्राथमिक तहमा अझै के हुन्छ त भन्दा मान्छे धेरै हुन्छन्, देख्दा चाहिँ एउटै जिल्लामा 3-4 हजार मान्छेले भर्छन्। अब माध्यमिक तहमा, निम्न माध्यमिक तहमा चाहिँ प्रदेशभरिमा जम्मा 3-4 हजार विद्यार्थी, तर सङ्ख्या देखेर आत्तिनु हुँदैन क्या। 5,000 10,000 मान्छे भएर के भएर मिलाउँदैन। पटक्कै हेर्नु, यो अहिले हेर्नु न तपाईँहरूको यहाँ साथीहरू अहिले गर्नुभयो भने 50% साथीको बिग्रियो अहिले एन्सर। कुरो बुझ्नुभयो? यो अहिले यहाँ नाम पढेर सुनायो भने कुरो बुझ्नुभयो? त्यसैले यसको राइट एन्सर हो यो सिकाइको लागि उपयुक्त वातावरण तयार गर्ने, सिकाइको उपयुक्त वातावरण तयार गर्ने काम नै कक्षा कोठा व्यवस्थापन हो। विद्यार्थीको लागि सहयोग हुने वातावरण होइन, यो पनि हो हुन चाहिँ, तर यो र यो मध्ये उपयुक्त वातावरण सिकाइको लागि उपयुक्त वातावरण भन्नेले यसले जोडबोल गर्छ। यसले त विद्यार्थीको लागि मात्रै भन्यो, यसले सिकाइको लागि भन्यो। सिकाइ ठुलो कुरो हो नि त होइन। यो शिक्षाको लागि उपयुक्त वातावरण हुन त हो, लेखन शैलीमा मिलाएर लेख्न मिल्छ। कुरो बुझ्नु? अब अनुशासित मर्यादापूर्ण होइन वातावरणलाई कक्षा कोठा व्यवस्थापन भनिँदैन। एकदम चुप्प लाएर कक्षा कोठा छ भने त्यसलाई हामीले कक्षा कोठा व्यवस्थापन एक हिसाबले त भन्न सक्छौँ, साइलेन्ट क्लास भनेर भन्न सक्छौँ होइन। अब अनुशासित रूपमा बसे त्यो पनि एउटा तरिका त हो, तर त्यो नै कक्षा कोठा व्यवस्थापन होइन। अप्सन हेरेर टिक लाउने हो यो है। यो चाहिँ कक्षा कोठा व्यवस्थापनको परम्परागत अवधारणा हो यसलाई। अब विमलाजीले भन्नुभएको छ परम्परागत अवधारणा हो। त्यसैले creating a good climate for learning is classroom management, तपाईँले यादै गरेर जानु होला। क्रिएटिङ अ गुड क्लाइमेट है, सिकाइको उपयुक्त वातावरण तयार गर्ने नै कक्षा कोठा व्यवस्थापन हो। त्यसैले मान्छे साथीहरू प्राथमिक तहमा धेरै भयो, एउटै जिल्लामा 5000 मान्छेले जाँच दिए, ए सबै फर्स्ट पेपर चेपिन्छ होइन।
सेकेन्ड पेपरमा कति 40 ल्याएको छैन, अहिले कोटा नपुगेर हेर्नु त करार लिस्ट छैन। त्यसैले प्राथमिक तहमा धेरै नआत्तिनु होला। प्राथमिक तहमा त यसो हल्लिएर निस्किन्छ है, केही गर्नै पर्दैन। फेरि त्यसो भन्दै फेरि आफ्नो तयारी छ कि छैन, 40 ल्याउनु सक्छु कि सक्दिनँ, त्यो चाहिँ विचार गर्नु होला। 4 मध्ये सबभन्दा बलियोलाई उत्तर मान्न पऱ्यो कि चारवटै मिलिरहेको हुन्छ देख्दाखेरि बेस्ट अफ the best छान्नु पर्यो है त। ल हेर्नुहोस् होइन, अस्ति पनि फेल भएँ नि सर भन्नुभएको छ। त्यसैले माध्यमिक तहमा हेर्नु त त्यति सजिलो क्वेसन। प्राथमिक तहका साथीहरू मैले किन मापी दिइनँ, म त मिलाउँथेँ नि यति त भनेर भन्नुभएको होइन, मिलाउँथेँ नि, बेस्ट अफ the best भन्छ कि त्यहाँ चारवटै मिल्छ। त्यो चारवटा मध्ये कुन चाहिँ बेस्ट, बेस्ट बेस्ट मध्येको पनि बेस्ट अफ the best कुन चाहिँ छ त्यो चाहिँ विचार गर्नु पर्यो है। ल अब कक्षा कोठा व्यवस्थापन भनेको के हो भन्नेतिर जाउँ। सिकाइको लागि उपयुक्त वातावरण तयार गर्नु नै कक्षा कोठा व्यवस्थापन हो, जुन पाठ्यक्रमले उद्देश्य राखेको हुन्छ। पाठ्यक्रमले सिकाइको लागि अब पुरै परिभाषा लेख्ने हो भने प्रासातिरका साथीहरूलाई पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्नका लागि भनेर भन्ने सुरु गर्नुपर्छ। पाठ्यक्रमले राखेका निर्दिष्ट उद्देश्य होइन, पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्नका लागि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी कक्षा कोठालाई सिकाइयोग्य, आकर्षक हैन बनाउने कार्य नै कक्षा कोठा व्यवस्थापन हो। अब यो पोट्याटो पोइन्ट लेख्ने हो साथीहरू है, पोट्याटो पोइन्ट हेर्नुहोस्। सिकाइयोग्य बनाउने, आकर्षक बनाउने, प्रभावकारी बनाउने, उपयुक्त वातावरण तयार गर्ने, मनोरञ्जनात्मक बनाउने, भयरहित बनाउने हैन, के हो त? ल यस्तो हो, लामो नाम छ भने नलेखिदिने, पछाडिको नाम लेख्न पर्दैन क्या साथीहरू, जति अटाउँछ त्यति लेखिदिने सकियो के, झुक्याउँदैन, अलिकति डिपली चाहिँ पढ्नुपर्छ है। ल करारमा नाम आएको 40 ल्याएको हो सर भन्नु छ, हो पोट्याटो पोइन्टले काम दिने रहेछ भन्नुभएको छ। ओके ल प्रश्नोत्तर सेसन गरौँला साथीहरूलाई, म यो 4-5 गतेतिर है माध्यमिक तहका साथीहरूलाई एक दिन क्वेसन एन्सर गराएको, सरले क्वेसन जति सबै यहाँ चाहिँ लुकाएर राख्नु भएको छ, हामीलाई दिनु भएन भन्नुभएको थियो। यो 3-4 गतेबाट त्यो सेसन पनि राखौँला है। ओके, अब त्यसो भएदेखि कक्षा कोठा व्यवस्थापन भनेको के हो? पोट्याटो पोइन्ट लेखौँ। के हो पोट्याटो पोइन्ट भनेको? के हो त पोट्याटो पोइन्ट भनेको? पोट्याटो पोइन्ट भनेको जहाँ पनि काम लाग्ने, आलु जहाँ पनि मिल्छ नि साथीहरू है। कक्षा कोठा व्यवस्थापन कस्तो हुनुपर्छ? कक्षा कोठा व्यवस्थापन भन्यो भने कस्ता कुरा आउनुपर्छ भन्दा कक्षा कोठा व्यवस्थापन भनेको कक्षा कोठा कस्तो हुनुपर्छ? आकर्षक हुनुपर्छ, मनोरञ्जनात्मक हुनुपर्छ। एउटा त सिकाइयोग्य हुनैपर्छ साथीहरू, सिकाइयोग्य, क्रिएटिङ अ गुड क्लाइमेट भन्छ कि। गुड क्लाइमेट भनेको राम्रो वातावरण हुनु पर्यो सिकाइका लागि। राम्रो वातावरण भयो भने, उपयुक्त वातावरण भयो भने, विमलाजीले कर्णाली प्रदेशमा प्राथमिक नाम निकालिहाल्नुहुन्छ, यतातिर छोडिदिनु होला लुम्बिनी प्रदेश होइन। उपयुक्त वातावरण तयार गर्ने, व्यवहारिक पनि हुनुपर्दछ। कक्षा कोठा व्यवस्थापन कस्तो हुनुपर्छ? सकारात्मक सिकाइयोग्य हुनुपर्छ हो। शिक्षक र विद्यार्थीको बिच पनि सम्बन्ध पनि राम्रो भएको हुनुपर्छ। पोट्याटो पोइन्ट भने यही हो, जहाँ हाल्दा पनि मिल्ने, सृजनशील हुनुपर्छ, विद्यार्थी सृजनशील हुनुपर्दछ होइन।
सहयोगात्मक हुनुपर्दछ, जति पनि लेख्न सकिन्छ आकर्षक हुनुपर्छ, भयरहित हुनुपर्छ हो। अब कक्षा कोठा व्यवस्थापनका पक्षहरू भन्यो भने भौतिक पक्ष, मनोवैज्ञानिक पक्ष, विविध पक्षको व्यवस्थापन, धेरै कुराहरू हामी लेख्न सक्छौँ। प्रभावकारी सञ्चार हुनुपर्छ, गजब कुरा गर्नुभयो। प्रभावकारी सञ्चार, शिक्षकले भनेको विषयवस्तु विद्यार्थीले सुन्न सक्ने, बुझ्न सक्ने हो। त्यसै गरी हावापानीको व्यवस्थापन, हावा पर्याप्त हावा खुल्न सक्ने खालको होइन, बसाइ व्यवस्थापनका विषयवस्तुहरू छन्, धेरै पक्ष छन् साथीहरू होइन। डर त्रास बिना सिक्न सक्ने व्यवस्थापन तलको मध्ये कस्तो व्यवस्थापन हो भनेर भनिदिन पनि सक्छ। गुड। बालमैत्री हुनुपर्छ, लाग्छ लाग्छ मजाले। बालमैत्री हुनुपर्छ, सिकाइ मैत्री हुनुपर्छ, अपाङ्ग मैत्री हुनुपर्छ, यो मैत्रीका कुराहरू, अपाङ्ग मैत्री हुनुपर्छ। कक्षा कोठा व्यवस्थापन समावेशी व्यवस्थापन, विविधता व्यवस्थापन हुनुपर्दछ, समावेशी हुनुपर्दछ होइन। ल, यो पोट्याटो पोइन्ट भने कक्षा कोठालाई कस्तो बनाउने, सिकाइ योग्य बनाउने होइन, उपलब्ध स्रोत प्रविधि मैत्री हुनुपर्ने, बहुबौद्धिकता समेट्ने खालको हुनुपर्छ भनेर साथीहरूले भन्नुभएको छ। यो पोट्याटो पोइन्ट धेरै हामी छलफल गरिरहनै पर्दैन, हामी कक्षा कोठामा खेलिरहेका मान्छे होइन, त्यसैले नियमित हुनुपर्दछ पनि भन्नुभएको छ। ओके, ल अब कक्षा कोठा व्यवस्थापनको केही पक्षहरू हेरौँ। यसलाई धेरै टाइम लागिरहनु पर्दैन, यो सजिलो विषयलाई घोक्नु नपर्ने विषयवस्तुलाई धेरै टाइम हामी वास्ट किन गर्नु होइन। अलिक घोक्नुपर्ने विषय, कण्ठ गर्नुपर्ने विषय, शिक्षाका इतिहासहरू होइन, डेटका कुराहरू ठ्याक्कै कण्ठ गर्नुपर्ने कुरालाई अलिक बढी समय दिउँला है। कक्षा कोठा व्यवस्थापनको विविध पक्षहरू भन्यो भने भौतिक व्यवस्थापन हुन्छ एउटा। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको कुरा हेर्नु होला। भौतिक व्यवस्थापनभित्र हाम्रो नेपालमा भौतिक व्यवस्थापन, कक्षा कोठाको भौतिक व्यवस्थापन के को व्यवस्थापन भन्नु होला साथीहरूले? भौतिक व्यवस्थापन। भौतिक व्यवस्थापन भनेको के? कक्षामा जे देखिन्छ त्यही भौतिक रूपमा देखिने कुरा, भवन, डेस्क, बेन्च हो। प्रस लैस स्वा भौसी मावि भने यही हो। त्यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2000 कति छ? 6 7 8 9 छ, 6 7 8 9, 2067 साल 8 महिना 9 गते आएको बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने छ। हो, त्यसरी व्यवस्था गरेको कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित भौतिक व्यवस्थापन हेर्नु होला त्यहाँ साथीहरू। प्रस लैस भौसा स्वा भनेको त्यही हो होइन, देखिने भवनका कुरा, डेस्क बेन्चका कुरा। अस्ति सोध्यो नि कर्णाली प्रदेशमा यो व्हाइट बोर्डको साइज कति हुनुपर्छ भनेर, 5 बाई 8 हुनुपर्छ। अब त्यो अप्सनै थिएन, यहाँ हुनुपर्ने चाहिँ 5 बाई 8 हो होइन, अब त्यो अप्सनै थिएन। त्यसलाई के गर्छ साथीहरूले, यसो लोकसेवा आयोगमा निवेदन दिनुभएको भए यो क्वेसनको नम्बर आउँथ्यो होइन, यो क्वेसनको सबैलाई नम्बर आउँथ्यो। हेर्नुहोस् कुरो भन्नु नि, ल एन्सर त्यो मिस्टेक थियो कि। ल अब भौतिक व्यवस्थापनभित्र के पर्दो रहेछ अरे साथीहरू? भवन पर्छ, डेस्क बेन्च पर्छ, प्रकाश पर्छ, हावापानी पर्छ, हावा पर्छ, तापक्रम जुन चाहिँ देखिन्छ नि बाहिरबाट, त्यसैलाई के भनिन्छ? भौतिक व्यवस्थापन भनिन्छ। दुईवटा क्वेसनको एन्सर मिस्टेक थियो त्यहाँ, नीतिको पनि एन्सर मिस्टेक थियो होइन। अब यसमा चाहिँ शिक्षा नियमावलीको कुरा गर्दाखेरि डेस्क बेन्च भवन होइन, बेन्च भवन है, कक्षा कोठाको भौतिक व्यवस्थापन भने भौतिक रूपमा देखिने व्यवस्थापन भयो होइन, बोर्डहरू, यी कुराहरू पर्छन्। जस्तै एउटा कुरा चाहिँ के विचार गर्नु होला भने शिक्षा नियमावलीमा भएको कुरा चाहिँ विचार गर्नुपर्छ। यहाँ शिक्षा नियमावली 2059 मा के लेखिएको छ भने प्राथमिक तहमा, पूर्व प्राथमिक र प्राथमिक तहमा चाहिँ प्रति विद्यार्थी क्षेत्रफल कति हुनुपर्छ प्रति विद्यार्थी, यो पनि क्वेसन आयो होइन अस्ति, यो क्वेसन आएको थियो नि साथीहरू। प्राथमिक तहमा प्रति विद्यार्थी क्षेत्रफल कति हुनुपर्दछ? 0.75 वर्ग मिटर। प्रति विद्यार्थी 0.75 वर्ग मिटर चाहिन्छ।
अनि निम्न माध्यमिक र माध्यमिक तहमा प्लस माध्यमिक तहमा चाहिँ प्रति विद्यार्थी क्षेत्रफल कति चाहिन्छ थाहा छ? हो, निम्न माध्यमिक र प्राथमिक तहमा चाहिँ 0.75 वर्ग मिटर चाहिन्छ। त्यो पूर्व प्राथमिक र प्राथमिकमा एउटै हो। यसमा पूर्व प्रावि पनि यसै हो, प्रारम्भिक बाल विकासलाई पनि 0.75 र निम्न माध्यमिक र माध्यमिक तहको हकमा माध्यमिक तहमा प्रति विद्यार्थी क्षेत्रफल, यो चाहिँ विचार गर्नुपर्ने, याद गर्नुपर्ने कुरा। अरू त भौतिक व्यवस्थापन के हो, यस्तै हो। गफ हान्ने क्वेसन भयो। क्षेत्रफल एक वर्ग मिटर हैन, 1 वर्ग मिटर क्षेत्रफल विद्यार्थीहरूलाई चाहिन्छ। यो चाहिँ निम्न माध्यमिक र माध्यमिक तहमा प्रति विद्यार्थी क्षेत्रफल भयो। ल, 1 वर्ग मिटर भन्ने क्वेसन त क्वेसन सोधेको थियो, हेर्नुहोस् है। यसमा यस्तो कुराकानी हो। ल, 1 वर्ग मिटर क्षेत्रफल चाहिन्छ। भौतिक पक्ष, भौतिक रूपमा देखिने पक्ष, भौतिक पक्ष भइहाल्यो। अब बालमैत्रीको एकचोटि पढौँला ल, सबै पक्ष त्यहाँ न्यूनतम अपेक्षित लेख्नुपर्छ त्यसै है। अब बसाइ व्यवस्थापन, अब बसाइ व्यवस्थापन भनेको के हो? विद्यार्थीहरूलाई कसरी बस्ने व्यवस्था मिलाउने, त्यसैलाई बसाइ व्यवस्थापन भन्छ। के गाह्रो विषयवस्तु छ? विद्यार्थीलाई बसाइ व्यवस्थापन कसरी मिलाउने? अब जस्तो के भनेर क्वेसन सोध्छ भने कक्षा कोठाको उचाइ कति हुनुपर्छ भन्नुभएको छ? 9 फिट हुनुपर्छ साथीहरू, 9 फिट हुनुपर्छ है। ल, अब बसाइ व्यवस्थापनको विषयवस्तु कसरी क्वेसन सोध्न सक्छ भने नि, आमने सामने यसरी क्वेसन होइन, आमने सामने, आमने सामने हेरेर हेरेर छलफल गर्नका लागि कुन बसाइ व्यवस्थापन ठिक हुन्छ? कुन बसाइ व्यवस्थापन उपयुक्त हुन्छ? क नम्बर राउन्ड टेबल, ख नम्बर लहरे बसाइ है, ग नम्बर भी आकार बसाइ, घ नम्बर you आकार बसाइ। ल, कुन बसाइ व्यवस्थापनमा सामान्य सामान्य हेरेर छलफल गर्न सकिन्छ? ल भन्नुहोस्। ल भन्नुहोस् त साथीहरू, विद्यार्थीहरूले आमने सामने हेरेर हेरेर चाहिँ छलफल गर्नका लागि कुन बसाइ व्यवस्थापन उपयुक्त हुन्छ? आमने सामने देखिन पर्यो। अब कुन चाहिँ आकारको बसाइ व्यवस्थापनले आमने सामने देखिन्छ त? ल ल, धेरै साथीहरूको एन्सर यहाँ बाझिया छ, हेर्नुहोस्। अब यो पनि भन्नुभएको छ, लहरे भने त लहरे राख्दाखेरि त अगाडिकोले पछाडिको के अरे देख्दैन होइन, त्यो लहरे हुँदै हुँदैन, यो हुँदै हुँदैन, लहरे हुँदैन, लहरे बसाइ हुँदैन है। लहरै राख्ने भने त लहरे भने त एउटा यहाँ बस्छ, अर्को यहाँ बस्छ, यस्तो बसाइ भयो। अब भी आकार भने यस्तो भयो, भी। यु आकार भनेको यस्तो भयो। राउन्ड टेबल भनेको ल कुनमा एकले अर्कोलाई देख्छ? ल भन्नुहोस्। यसको एन्सर यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ। तर कहिलेकाहीँ हेर्नुहोस् है, कहिलेकाहीँ क्वेसन आउँदाखेरि यही यु आकार एन्सर लाउनु पर्ने खालको क्वेसन पनि आउँछ।
कहिलेकाहीँ भी आकार लाउन पर्ने क्वेसन पनि आउँछ एन्सरमा, तर अहिलेको लागि बेस्ट अफ the best भनेको राउन्ड टेबल हुन्छ, किनभने यसरी राखिसके पछाडि आम्ने सामने हेरेर छलफल गर्न सकिन्छ। यसमा पनि सकिन्छ, यसमा पनि सकिन्छ, तर यसमा चाहिँ के हुन्छ त भन्दा सबैले सबैलाई हेर्न सक्छन्, त्यसैले त्यो हुन्छ। अझै विद्यार्थी भनेको भए हुन्थ्यो, गुड। विद्यार्थीहरू भनेको भए अझै बेस्ट क्वेसन हुन्थ्यो हैन। विद्यार्थीहरूले आफूले आम्ने सामने हेरेर छलफल गर्नका लागि कुन बसाइ भने भए अझै पुग्नु, शिक्षक त यहाँ बिचमा बसिहाल्छ नि साथी होइन, वरिपरि राउन्ड टेबल भनेको वरिपरि राखेर यहाँ बिचमा खाली गर्न सकिँदैन, सकिन्छ है। विद्यार्थीहरू यसरी बस्न पनि सकिन्छ है। शिक्षक यहीँ बस्दिन पनि सक्छ नि, शिक्षक एउटा नेता बनेर यहाँनिर ट्याक्क यहाँनिर बसिदिने, अरूलाई छलफल गराउने आम्ने सामने हेरेर। यो एन्सर पनि हुन्छ, यो पनि हुन्छ, तर यो मध्ये तिनवटा मध्ये बेस्ट अफ the best है, यसरी क्वेसन सोध्न सक्छ है। तर यु आकार र भी आकारलाई बेस्ट चाहिँ मानिन्छ। यो नआएको अवस्थामा राउन्ड टेबल आएन भने यो लाउनु पर्ने हुन्छ, यो दुईटा लाउनु पर्ने हुन्छ हो, सेकेन्ड बेस्ट लाउनु पर्ने हुन्छ कि। त अब यदि त्यो आएको छैन भने, अब राउन्ड टेबलै आएको छैन भने अरू अरू लाउनु पर्ने हुन्छ। त्यसैले आम्ने सामने हेरेर चाहिँ अझै सी आकार पनि भनिदिन पनि सक्छ है साथीहरू, यु आकार, सी आकार, सी यस्तो सी आकारको बसाइ हुन्छ। हेर्नुहोस्, यु आकार भने जानिहाल्नु यसरी बस्ने। मिटिङहरू सञ्चालन गर्न कुन बसाइ व्यवस्थापन उपयुक्त हुन्छ भनेर भन्दैला, यो आकार यस्तो हुन्छ है होइन। राउन्ड टेबल भनेको वरिपरि यस्तो भयो नि त। ल, यसमा खासै गाह्रो विषयवस्तु आउँदैन है। खासै यु, भी र सीमा कुन बेस्ट हो सर भन्न छ, तिनटै बराबर हुन्छ। अब दुईटा मध्ये एउटा, तिनवटा मध्ये एउटा दिएला साथी, कुरो बुझ्नु, युएन, यु वा भी भनेर भनिन्छ। अब सी र यु त उस्तै त हो नि, केही फरक छैन है त। ल, यसरी आउन सक्छ। यो चाहिँ बसाइ व्यवस्थापनको विषयवस्तु हो। बसाइ भनेको विद्यार्थीलाई कसरी राख्ने त भन्ने कुरा हो है, विद्यार्थीलाई कसरी राख्ने भन्ने कुरा हो। अर्को छ सामग्रीको व्यवस्थापन। सामग्री भनेको के? शैक्षिक सामग्री। अब शैक्षिक सामग्रीको विषयमा एउटा युनिटै छ, 6 युनिट होइन, केही भनिरहनै पर्दैन। शैक्षिक सामग्री कस्तो हुनुपर्छ भन्दा स्थानीय स्तरको हुनुपर्छ। अब क्वेसन सोध्छ यसरी हेर्नुहोस्, शैक्षिक सामग्री कस्तो हुनुपर्दछ, शैक्षिक सामग्री कस्तो हुनुपर्दछ? कुरो बुझ्नुभयो? क नम्बर, शिक्षकद्वारा निर्मित महँगो र बजारमा पाइने, नभए सस्तो नै लेख्नु न, सस्तो र बजारमा सहजै पाइने विद्यार्थीद्वारा निर्मित ल, चारवटा अप्सनमा हेर्नुहोस्, उस्तै उस्तै लाग्छ सबै है, उस्तै उस्तै लाग्छ नि। एउटा शिक्षकले बनाउने हो कि शैक्षिक सामग्री हो त, ठिकै हो। पोट्याटो पोइन्ट लेख्दा, रिटर्नमा लेख्दा यही कुरो पनि सही हुन्छ। अब सस्तो र बजारमा सहजै पाइने, यो पनि हो, बजारमा सहजै पाउने खालको सस्तो पनि हुनुपर्छ, त्यो पनि ठिकै हो। अर्को विद्यार्थीले निर्माण गर्यो भने, आफैले निर्माण गर्यो भने झन् सहजै भइहाल्यो होइन। अब अर्को छ स्थानीय स्तरमा सहजै पाइने, त्यो पनि हो। टिकाउ पनि हुनुपर्छ, यो पनि हो। चारैवटा आन्सर हो जस्तो लाग्छ, तर यसमध्ये बेस्ट अफ the best हान्ने हो। यस्तै क्वेसन आउने हो साथीहरूलाई होइन। कुन चाहिँ शैक्षिक सामग्री सबभन्दा के हुन्छ, उपयुक्त हुन्छ भनेर क्वेसन सोध्यो भने यो हुन्छ है। स्थानीय स्तरमा के कुरालाई विचार गर्नुपर्छ? स्थानीय के अरे सामग्री भन्दा लो कस्ट, अझै नो कस्ट, हेर्नुहोस् है, no cost, no cost, low cost and local, यो मटेरियललाई बेस्ट प्रायोरिटी दिनुपर्छ। एउटा नो कस्ट, अर्को लो कस्ट, अर्को लोकल है। त्यस्तो शैक्षिक सामग्रीलाई बढी प्रायोरिटी दिनुपर्छ। यता प्रश्न आउने है, local, no cost and low cost है। कुरो बुझ्नु? अहिले म क्वेसन देखाउँला साथीहरूलाई। अब यता हेरौँ है, अहिले घमा नो कस्ट यहाँ थप्दा अझै बेस्ट हो। स्थानीय स्तरमा सहजै पाइने भनेपछि त्यसलाई पैसै परेन भन्ने बुझ्नु पर्यो होइन। सहजै पाइने भनेपछि त्यसलाई पैसा परेको छैन भन्ने बुझियो। अर्को कुरा कस्तो हुनुपर्छ? लामो समय टिक्ने, टिक्ने है, ठुलो र स्पष्ट, विद्यार्थीले प्रयोग गर्न सक्ने, ल ल अब झुक्याउँछ। शैक्षिक सामग्री कस्तो हुनुपर्दछ? ल लेख्नु त, यसरी झुक्याउँछ नि। यो कक्षा कोठा व्यवस्थापनमा सामग्री, शैक्षिक सामग्री व्यवस्थापन पनि गर्नुपर्छ। त्यो कक्षा कोठाभित्र एउटा कक्षा कोठामा चाहिँ होइन, एउटा कक्षा कोठालाई एकदम हेरौँ हेरौँ लाग्ने, सिकाइ योग्य बनाउने, सिकौँ सिकौँ लाग्ने वातावरण बनाउने काम कक्षा कोठा व्यवस्थापनको हो। सधैँ सहजै पाइनेलाई सधैँ एन्सर हुँदैन, यसको best of the best answer हुन्छ। लामो समय टिक्ने होइन, टिकाउ योग्य हुँदैमा त्यो कक्षा कोठामा शैक्षिक सामग्री हुनैपर्छ भन्ने छैन। यो मध्ये ठुलो र स्पष्ट हुनैपर्छ, हुनुपर्छ, तर यो मध्ये ठुलो र स्पष्ट भन्दा पनि विद्यार्थीले प्रयोग गर्न सक्ने शैक्षिक सामग्री चाहिन्छ है। विद्यार्थीले प्रयोग गर्न सक्ने, सहजै पाएर हुन्छ र, पाएर मात्रै हुन्छ, विद्यार्थीले प्रयोग गर्न सकेन भने पाउनु त ठुल्ठुलो ढुङ्गा पाइन्छ नि, या बडेमानको, विद्यार्थीले प्रयोग गर्न सक्दैन। ठुलो चाहिन्छ तर सीमित मात्रामा ठुलो चाहिन्छ। झुकाउने क्वेसन यस्तै हो। लामो समय टिक्छ, टिक्न त टिक्छ नि, तर प्रयोग गर्न सकेन भने के काम? त्यसैले यसको राइट एन्सर अहिले यो हुन्छ। त्यसैले कहिले यही एन्सर ठिक भइरहेको हुन्छ, कहिले यही एन्सर ठिक हुन्छ। त्यसैले त्यो चारवटा मध्ये खेल्न सक्नु पर्यो कुन चाहिँ राइट एन्सर हुन्छ। यति नजिक त आउँछ नि होइन। मैले एन्सर भन्दा एउटा भन्छु, अर्को साथीले अर्को भन्नुहुन्छ भनेपछि हामी बिचमै विभेद हुने खालको एन्सर आयोगले सोध्छ। कुरो बुझ्नु नि? यो दुईटा मध्ये अस्ति क्वेसन आएन, द्वन्द्व व्यवस्थापनको सहयोगात्मक हो कि सहभागितामूलक हो? विवाद छ कि छैन? हो। यदि नजिकको क्वेसन छैन, सहजै पाइन्छ, मैले भने ठुल्ठुला ढुङ्गा पनि पाइन्छ खोलामा, सहजै नजिकै हुन्छ ठुल्ठुलो ढुङ्गाहरू होइन, तर त्यो सहजै पाउँदैमा विद्यार्थीले प्रयोग गर्न सक्छ भन्ने छैन। ठुलो हुन्छ, ठुलो र स्पष्ट पनि छ, तर प्रयोग गर्न सकेन। त्यसैले यसको राइट एन्सर अहिले यो भयो। दुई चाहिँ होइन नै भन्ने हुन्छ, दुईवटामा झुक्याउँछ हो, दुईटा चाहिँ हुँदैन नै भन्ने भयो। दुईटाले चाहिँ के गर्छ, हामीलाई झुक्याउँछ। अब म भन्छु सहयोगात्मकै हो है। अस्तिको राइट एन्सर द्वन्द्व व्यवस्थापनको तरिकाहरू सहयोगात्मक हो। ल त्यसैले दुईटा चाहिँ होइन नै भन्ने भइहाल्यो। त्यो दुईटा मध्ये कुन चाहिँ हो भन्ने कुराले झुकाइरहेको हुन्छ। अब लो कस्ट चाहिन्छ, नो कस्ट चाहिन्छ, ठिक भइहाल्यो होइन। अब कहिलेकाहीँ सामग्री नै के अरे त्यो मध्ये पनि विद्यार्थीले प्रयोग गर्न सक्ने भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। अर्को हुन्छ क्रियाकलापको व्यवस्थापन है। क्रियाकलाप, अब क्रियाकलापको खासै भनिरहनु पर्दैन साथीहरूलाई। यो मनोवैज्ञानिक व्यवस्थापन अलिकति हेरौँ। मनोवैज्ञानिक व्यवस्थापन, अब यो क्वेसन सोधेँ है यसरी, कक्षा कोठामा मनोवैज्ञानिक व्यवस्थापन भन्नाले के बुझिन्छ? के बुझिन्छ? डर त्रास बिना स्वतन्त्र सिकाइ, शान्तपूर्ण मर्यादित शिक्षण सिकाइ, है, दण्डरहित अपाङ्ग मैत्री, शिक्षकले भनेको मान्ने अनुशासित शिक्षण भन्यो। ल यस्तै यस्तै अहिले यस्तो दियो। अब मनोवैज्ञानिक व्यवस्थापनभित्र तलको मध्ये कुन पर्दछ भनेर क्वेसन छ। मनोवैज्ञानिक व्यवस्थापन भनेको के हो त? शिक्षकले भनेको मान्ने खालको अनुशासित शिक्षण हैन गर्ने खालको चाहिँ मनोवैज्ञानिक व्यवस्थापन हो कि दण्डरहित अपाङ्ग मैत्री कक्षा कोठा मनोवैज्ञानिक व्यवस्थापन यो पनि हो। फेरि पोट्याटो पोइन्टमा लेख्दाखेरि यो पनि हुन्छ, पोट्याटो पोइन्टमा लेख्दा त्यो एन्सर पनि हुन्छ। अब एकदम विद्यार्थीहरू शान्तपूर्ण ढङ्गले बस्ने मर्यादित वातावरणमा शिक्षण सिकाइ भयो भने त्यो पनि एक प्रकारको हो, तर यसको राइट एन्सर हुन्छ क, डर त्रास बिना स्वतन्त्र ढङ्गले सिकाइ वातावरण भयो हैन। दण्डरहित पनि हो, तर यसले अपाङ्ग मैत्री थप्थ्यो है। त्यसैले यसको राइट एन्सर के हुन्छ साथीहरू हैन? डर त्रास बिनाको मजाले सिक्न पायो भने त्यसलाई चाहिँ मनोवैज्ञानिक व्यवस्थापन भनिन्छ। मन मन मिल्यो भन्नुभएको छ। ओके, यो मनोवैज्ञानिक व्यवस्थापन भनेको विद्यार्थीलाई डर त्रास हैन, मानसिक रूपमा उनीहरूलाई टर्चर हुनु भएन, स्वतन्त्र ढङ्गले मनोवैज्ञानिक रूपले भनेको मानसिक रूपमा टर्चर नभइकन सिक्ने वातावरण भयो भने त्यसलाई मानसिक हो, मानसिक स्थिति मनोवैज्ञानिक भन्ने कुरा बुझ्नु पर्यो है। त्यसो भए कक्षा कोठा व्यवस्थापन कस्तो हुनुपर्छ त भन्दा सिकाइ अनुकूल हुनुपर्छ, हावा र प्रकाशको राम्रो व्यवस्थापन हुनुपर्छ, उपयुक्त बसाइ व्यवस्थापन मिलेको हुनुपर्छ। कक्षा कोठा व्यवस्थापन कस्तो हुनुपर्छ? शिक्षक र विद्यार्थीको खण्डित बसाइ भन्नुभएको छ। खण्डित भने खण्ड खण्डमा बस्ने होला साथीहरू, समूह मिलाएर होइन। त्यसैले बालमैत्री हुनुपर्छ, लैङ्गिक मैत्री हुनुपर्छ, सिकाइ दिगो हुने खालको, प्रभावकारी हुने खालको, गुणस्तरीय हुने खालको, समय र सामग्रीको सही सदुपयोग हुने खालको। भौतिक व्यवस्थापन कसको जिम्मेवारी? भौतिक व्यवस्थापनको विद्यालय व्यवस्थापनको जिम्मेवारी है। सिकाइलाई मनोरञ्जनात्मक बनाउने काम गर्छ, दिगो बनाउने काम गर्छ। यो कक्षा कोठा व्यवस्थापनमा त्यति धेरै हामी भुल्नु पर्दैन जस्तो लाग्छ। र शिक्षा नियमावलीको अनुसूची 4 ले भनेको व्यवस्थापन के अरे नियम 4 ले भनेको व्यवस्थापन अलिकति हेर्नुपर्छ। त कक्षा कोठा चाहिँ अनुसूची 3 मा भएको कक्षा कोठा व्यवस्थापन र भौतिक पूर्वाधार भित्रको विषयवस्तु हेर्नु। शिक्षा नियमावलीमा कक्षा कोठा व्यवस्थापनसँग सम्बन्धित केही विषयवस्तु छ। जस्तै कक्षा कोठाको उचाइ कति हुनुपर्छ भनेको छ, थाहा छ? कक्षा कोठाको उचाइ कति हुनुपर्दछ भनेको छ। यस्तो आउला नआउला है, उचाइ 9 फिट हुनुपर्छ भनेको छ। कक्षा कोठाको उचाइ कति हुनुपर्दछ भनेको छ भने 9 फिट हुनुपर्दछ भनेको छ। 9 फिट। कक्षा कोठाको उचाइ कति हुनुपर्छ? 9 फिट हुनुपर्छ। घाम तथा पानीबाट बचाउ हुने किसिमको हुनुपर्छ। घाम तथा पानीबाट बचाउ हुने किसिमको हुनुपर्छ। कक्षा कोठा कस्तो हुनुपर्छ भन्दा घाम पानीबाट बचाउ। यो कसले भनेको? मैले भने होइन, शिक्षा नियमावलीले भनेको होइन। अनि कक्षागत क्षेत्रफल कति हुनुपर्छ? अघि लेखाएको थियौँ नि साथीहरू, भन्नुहोस् त। कक्षागत क्षेत्रफल अघि लेखाएको थियौँ हामीले, कति लेख्यौँ त भन्दा पूर्व प्रावि र प्रावि प्राथमिक तहमा चाहिँ 0.75 वर्ग मिटर प्रति विद्यार्थी है, 0.75 वर्ग मिटर प्रति विद्यार्थी हुनुपर्छ। त्यसै गरी निम्न माध्यमिक र माध्यमिकमा अहिले लेखिसकेका छौँ साथीहरू, निम्न माध्यमिक प्लस माध्यमिक तहमा चाहिँ 1 वर्ग मिटर हुनुपर्छ प्रति विद्यार्थी। यो कहिले सोधेको क्वेसन थाहा छ? यो 2073 सालको माध्यमिक तहमा सोधिएको क्वेसन हो नि, हेलचेक्राइ नगर्नु नि फेरि है। ल यो कुरा हावाको प्रवाह, प्रकाशको व्यवस्थापन हुनुपर्छ, त्यो पनि लेखिएको छ। कक्षा कोठामा विद्यार्थी सङ्ख्याको आधारमा फर्निचरको व्यवस्थापन हुनुपर्छ। फर्निचरको व्यवस्थापन पनि कक्षा कोठा व्यवस्थापनमा चाहिन्छ हैन। अनि अलग्गै पूर्व प्राथमिक विद्यालय बाहेक अलग्गै छात्र छात्राका लागि अलग्गै शौचालय चाहिन्छ। पूर्व प्राथमिक विद्यालय बाहेक छात्र छात्राका लागि अलग्गै शौचालयको व्यवस्थापन हुनुपर्छ। होइन, यस्तै यस्तै विषयवस्तुहरू साथीहरूले लेख्नु पर्यो हो। एउटा छ 50 विद्यार्थीको लागि एक कम्पार्टमेन्टल थप हुनुपर्छ, थाहा छ? 50 विद्यार्थी बराबर थप एक कम्पार्टमेन्टल हुनुपर्छ। 50 विद्यार्थी बराबर कति विद्यार्थी बराबर थप एक कम्पार्टमेन्टलको व्यवस्था हुनुपर्छ भनेर सोध्यो भने यो हुन्छ है। ल अर्को कुरा, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका सहितको एक विद्यार्थी बराबर कतिका दरले पुस्तक उपलब्ध भएको पुस्तकालय हुनुपर्छ भनेर सोध्न सक्छ। एक विद्यार्थी बराबर दुई पुस्तकालय, दुई पुस्तक भएको पुस्तकालय, एउटा विद्यार्थीलाई दुईटा पुस्तक पुग्ने गरी पुस्तकालय समेतको व्यवस्थापन हुनुपर्दछ है। ल है, सबैजना सम्पूर्ण चाहिँ विद्यार्थीहरू उभिन सक्ने गरी कम्पाउन्ड हुनुपर्छ। यस्ता विषयवस्तुहरू रहेको छ है त। ल यसलाई धेरै जोडबल गरिरहनु परेन। कक्षा कोठा व्यवस्थापन भनेपछि भौतिक व्यवस्थापन, शैक्षिक व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन, सामग्री व्यवस्थापन, अभिलेख व्यवस्थापन। अभिलेख व्यवस्थापन भने थाहा छ? अभिलेख भनेको जस्तो जब चार्टहरू भित्तामा टाँस्ने, आइतबार कसले सरसफाइ गर्ने हो, सोमबार कसले गर्ने हो, मङ्गलबार कसले गर्ने हो भनेर टाँसियो भने त्यसलाई जब चार्ट भन्छन्। जब चार्ट, सेक्सन विभाजन गर्ने भनेको साथीहरू है। ल अब कक्षा कोठामा विविधता व्यवस्थापनमा आयो। विविधता व्यवस्थापन है, कक्षा कोठामा विविधता व्यवस्थापन, विविधता व्यवस्थापन। ओके, विविधता व्यवस्थापन, कक्षा कोठामा विविधता व्यवस्थापन। कक्षा कोठामा विविधता व्यवस्थापन। अब यहाँ विविधता व्यवस्थापनभित्र के के विषयवस्तु हेर्नु भनेर भनेको छ भने हामीलाई भाषिक व्यवस्थापन, पुस्तकालयमा एक विद्यार्थी बराबर दुईटा पुस्तक हुनुपर्छ। भाषिक व्यवस्थापन, विभिन्न भाषा, अहिले नेपालमा कति भाषा बोलिन्छन् रे? भाषा आयोगको पछिल्लो प्रतिवेदन अनुसार नेपालमा कतिवटा भाषाहरू बोलिन्छन् ल भन्नुहोस् त? 131वटा है। नेपालमा 131वटा भाषा बोलिन्छन् भनेर भनेको छ पछिल्लो प्रतिवेदन अनुसार। पहिला 2068 सालको जनगणना अनुसार 123वटा मातृभाषा बोलिन्थे होइन। ल, व्हाइट बोर्ड 5x8 हुनुपर्छ साथीहरू, 5x8 को व्हाइट बोर्ड हुनुपर्छ है। त्यस्ता कुरा सोध्दैन कि होला, हामीलाई कक्षा कोठा व्यवस्थापन भन्ने युनिट हो होइन। ल, अब एउटा भाषिक व्यवस्थापन छ। अब कुन कुन भाषाबाट आएकालाई, नेपाली मातृभाषा भएकालाई कसरी सिकाउने, अर्को चाहिँ अर्को तामाङ मातृभाषी भएकालाई विद्यार्थीलाई कसरी सिकाउने, अर्को लैङ्गिकता व्यवस्थापन, लैङ्गिकता, यो लैङ्गिकको कुरामा के बुझ्नुपर्छ भने समता समानताको कुराहरू पनि बुझ्नुपर्छ है। समता समानता के हो भन्ने कुराहरू बुझ्नुपर्छ। अर्को अपाङ्गता भएका व्यक्तिको व्यवस्थापन है, विशेष विद्यालय, समावेशी विद्यालयका कुरा छन्। अपाङ्गता भएका व्यक्तिहरूको कसरी व्यवस्थापन हुन्छ। अर्को आर्थिक व्यवस्थापन, विविधता व्यवस्थापन भनेको गरिब विद्यार्थीहरूलाई कसरी सिकाउन सकिन्छ, धनी र गरिबको बिचको चाहिँ खाडल कसरी पुर्न सकिन्छ। अर्को छ सामाजिक व्यवस्थापन, विभिन्न धर्म मान्ने विभिन्न जात जातिका बालबालिकाहरू विद्यालयमा आएका हुन्छन्, तिनीहरूलाई कक्षा कोठामा राखेर सिकाउनुपर्छ। सांस्कृतिक व्यवस्थापन पनि हुन्छ। सांस्कृतिक व्यवस्था, विभिन्न संस्कृति मान्ने, विभिन्न धर्म मान्ने, विभिन्न चाडपर्व मान्ने विद्यार्थीहरू हुन्छन्, यिनीहरूको व्यवस्थापन कसरी गर्ने भने त हो नि। अर्को क्षमता व्यवस्थापन, सिकाइ क्षमता, योभन्दा बाहेक पनि अरू व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। सिकाइ क्षमता भनेको के त? कोही जान्ने हुन्छन्, कोही नजान्ने हुन्छन् विद्यार्थी कक्षा कोठामा। त्यो जान्ने र नजान्ने बिचको चाहिँ कसरी व्यवस्थापन गरिन्छ त भन्ने कुरा हो। लैङ्गिक व्यवस्थापन, जात जाति व्यवस्थापन होइन, भाषाभाषी व्यवस्थापन, अपाङ्गता भएका व्यक्तिको व्यवस्थापन, धर्म धार्मिक र सांस्कृतिक व्यवस्थापन, सिकाइको क्षमताको व्यवस्थापन। कोही सुन्न मात्रै सक्ने, देख्न नसक्ने हुन्छन् होइन, कोही देख्न मात्रै सक्ने, सुन्न नसक्ने हुन्छन्, त्यस्ताको व्यवस्थापन कसरी गर्ने, सिकाइको शैली भन्छन् त्यसलाई। कोही सुनेर मात्रै सिक्ने, कोही हेरेर मात्रै सिक्ने, सिकाइको क्षमताको व्यवस्थापन हो। यसलाई चाहिँ विविधता व्यवस्थापनभित्र नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो भनेर भन्न सकिन्छ। अपाङ्गता आइहाल्यो नि है त, यो व्यवस्थापन। अब विविधता व्यवस्थापनको अवधारणा कहिलेबाट सुरु भयो होइन? सन् 1980 भनेर भनिन्छ, त्यसको दशकबाट विविधता व्यवस्थापनको अवधारणा सुरुवात भएको मानिन्छ। अब मुख्य गरी भाषिक व्यवस्थापनको कुरा गर्दाखेरि नेपालमा अहिले 131वटा भाषाको विषयवस्तु हामीले हेर्नुपर्छ होइन। नेपालमा मातृभाषा सम्बन्धी व्यवस्था कहिलेबाट सुरुवात गरेको होइन? अहिले कक्षा 8सम्म मातृभाषामा नै शिक्षा दिन सक्ने व्यवस्था रहेको छ होइन। हो, मातृभाषाबाट नै शिक्षा दिन सक्ने व्यवस्था रहेको छ भनेर भनिन्छ। 26वटा मातृभाषाका, नेपालमा अहिले 26वटा मातृभाषाका पाठ्यपुस्तक विकास भएको छ। 270वटा विद्यालयमा मातृभाषामा पढाइ हुन्छ। यी विषयवस्तुहरू हामीले हेर्नुपर्ने हुन्छ। ल, आर्थिक व्यवस्थापन पर्दैन भन्ने भेटेको थिएँ सर भन्नुभएको छ, तैपनि हाम्रो पाठ्यक्रमले यो आर्थिक व्यवस्थापन पनि हेर्नु है भनेर भनेको छ है। ल, भाषिक व्यवस्थापन कसरी गर्न सकिन्छ त? ओके, भाषिक व्यवस्थापन कसरी गर्न सकिन्छ? यहाँबाटै यो भाषिक व्यवस्थापन, यसलाई धेरै हेरिरहनु पर्दैन। लैङ्गिकता व्यवस्थापन, अपाङ्ग व्यवस्थापन, आर्थिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, राजनीतिक व्यवस्थापन चाहिँ हुँदैन। तलको मध्ये कुन चाहिँ पर्दैन भनेर सोध्नुहुन्छ चाहिँ विविधता व्यवस्थापन, कक्षा कोठाको विविधता व्यवस्थापनभित्र नपर्ने पक्ष कुन चाहिँ हो? ल हेर्नुहोस् यसरी हेर्नुहोस् है, कक्षा कोठामा विविधता व्यवस्थापन अन्तर्गत अन्तर्गत व्यवस्थापन गर्न नपर्ने पक्ष, गर्न नपर्ने पक्ष यो कुन हो? भौगोलिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, सामाजिक पक्षको व्यवस्थापन, अपाङ्गता, भाषिक। ल भन्नुहोस् त कुन चाहिँ हुन्छ? यो त सहजै भइहाल्यो हैन। विभिन्न भूगोलबाट आएकालाई व्यवस्थापन गरिरहनु नपर्न नि सक्छ। हेर्नुहोस्, भौगोलिक व्यवस्थापन भन्ने विविधता व्यवस्थापनको पक्ष होइन। गाउँबाट आएकोलाई एक थरी, सहरबाट आएकोलाई अर्को थरी भन्ने हुँदैन है। सामाजिक सांस्कृतिक व्यवस्थापन हुन्छ, यो मध्ये यो चाहिँ पर्दैन कि। सामाजिक व्यवस्थापन, सामाजिक पक्षको व्यवस्थापन पनि गर्नुपर्छ, अपाङ्गता भएका व्यक्तिको व्यवस्थापन पनि गर्नुपर्छ, भाषिक व्यवस्थापन त परि नै हाल्यो होइन। मातृभाषी चाहिँ नेपाली नभएका विद्यार्थीहरूलाई कसरी सिकाउनुहुन्छ भनेर सोध्न सक्छ। पकसको कोटा बढी भएर आयो सर भन्नुभएको छ। अघि मैले भने त साथीहरूलाई, गोर्खा लमजुङको कोटा बढी भएको हो सर भन्नुभएको छ। गोर्खामा 97 कोटा थपिएर 133 पुग्यो, लमजुङमा 109 कोटा थपेर 133 पुग्यो। पाँच थरमा 22 कोटा थपेर 52 भयो। पाल्पा, ताप्लेजुङ, पाथर, इलाम, झापा, सुनसरी, भोजपुर, तेह्रथुम, धनकुटा, मोरङ, सुनसरी, छतरी, दोलखा, रामसर, सिन्धुली, पाल्पा छैन, ए छ 46 थपेर 60 भयो। कास्कीमा 54 थपेर 75 भयो। मकवानपुरमा 60 छैन, बागलुङ पनि छैन क्या। ताप्लेजुङमा 16 थपेर 33 भयो कोटा। चितवनमा 24 थप्यो, पहिला 24 थियो, 24 थपेर 48 भयो। नवलपुरमा छैन, नवलपरासी पूर्वमा छ 21 कोटा थपेर 115वटा पुग्यो। ल अब कोटा भन्दा पनि आफ्नो तयारी कति छ त्यसमा विचार गर्ने। कोटा त हुँदै गर्छ हैन, कोटा यही कोटा खेर जान्छ, हेरिरहनु होला। भक्तपुरमा थपिएको छ साथीहरू। भक्तपुरमा पहिले कोटा राम्रै थियो, 61 कोटा थियो, 7 जना थपेर 68 भयो। यो 100, 126, 133हरूमा चाहिँ अब अलिक गाह्रो क्वेसन आइदियो भने समावेशीतिर खाली जान सक्छ। ल झापामा छैन, 12मा त के कोटा थपिन्थ्यो, छैन। स्याउजामा 12 जना थियो, 34 जना थपेर 46 भयो। ल तपाईँहरू पेजमा हेर्नु होला नि, फेसबुक पेजमा, फेसबुकतिर जताततै आज आइरहेको छु, नभए tsc.gov.np मा जाने सर्लक्कै भेटाइहालिन्छ। ल यो भनिरहनु पर्दैन साथीहरूलाई, लैङ्गिकता व्यवस्थापन भनेको समता र समानताको कुरो पढ्नु भएकै छ होइन। भाषिक विविधता, के अरे सामाजिक विविधता, सामाजिक विविधता भनेको भेदभावपूर्ण वाक्य प्रयोग नगर्ने होइन, भेदभाव नगर्ने, यी विषयवस्तु छन्। मातृभाषा र स्थानीय पाठ्यक्रम व्यवस्था सँगै भएको हो सर भन्नुभएको छ। हो, त्यति बेला स्थानीय पाठ्यक्रम भन्ने व्यवस्था गरेको थियो 2049 सालको पाठ्यक्रममा है। यो विषयवस्तु हामीले हेरिरहनु परेन। अब अलिकति विषयवस्तु आउन सक्ने क्वेसन यहाँ छ है। आउन सक्ने क्वेसन यो साथीहरूले यसो अन्दाजमा मिलाउन सक्ने क्वेसन हो। यहाँ केही छैन, यहाँ भाषाको रूपमा दिन्छ। एउटा अहिले सोध्ने, अस्ति पनि सोधेको क्वेसन हो, शैक्षणिक सङ्गठन होइन, कक्षा शिक्षण भनेको के हो, वर्ग शिक्षण भनेको के हो भनेर यता क्वेसन सोधिदियो। हेर्नुहोस्, त्यसको फाइदा बेफाइदा त्यहाँबाट क्वेसन सोध्न सक्छ है। अब शैक्षणिक सङ्गठनतिर गयो। अब यो शैक्षिक व्यवस्थापन भने चाहिँ समग्र शिक्षा क्षेत्रको व्यवस्थापन रहेछ। अब शैक्षणिक सङ्गठन भनेको के हो? सङ्गठन भनेको के हो थाहा छ? सङ्गठन भनेको त सामूहिक उद्देश्य प्राप्तिका लागि बनेको हैन, सङ्गठन भने त्यो। तर सङ्गठन, शैक्षणिक सङ्गठन भनेको के त? शिक्षण सिकाइका लागि कक्षा कोठाको व्यवस्थापन गर्ने कुरो शैक्षणिक सङ्गठन भयो। शिक्षणलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि प्रबन्ध मिलाउनु नै शैक्षणिक सङ्गठन हो। यो सजिलो विषयवस्तु छ है, सबैको बारेमा भनिदिन्छु। शैक्षणिक सङ्गठनहरू के के हुन् त भनेर सोध्न सक्छ। यसको बारेमा पढ्दाखेरि कक्षा शिक्षणको बारेमा पढ्नुपर्छ। कक्षा शिक्षण, यसलाई कक्षा शिक्षणलाई वर्ग शिक्षण भनेर पनि भनिन्छ। ग्रेड टिचिङ ए हो साथीहरू, ग्रेड टिचिङ। कक्षा 1, 2, 3 मा ग्रेड टिचिङ गरिन्छ नि। एउटा शिक्षकले दिनभरि एउटै कक्षामा मात्रै, एउटा शिक्षकले के गर्ने, दिनभरि एउटा कक्षामा मात्रै शिक्षण गर्ने, त्यो चाहिँ कक्षा शिक्षण, वर्ग शिक्षण, त्यही भने हो ग्रेड टिचिङ भनेको। अब म म्याथ टिचर हो भने मैले म्याथ मात्रै पढाउने, अरू विषय नपढाउने, त्यही भएर विषय शिक्षण हैन, विषय शिक्षण, विषय शिक्षणलाई सब्जेक्ट टिचिङ भनेर भन्छ। मेरो विषय जे हो त्यही मात्रै पढाउने, विभिन्न कक्षामा मेरो विषय मात्रै पढाउने, त्यसलाई चाहिँ सब्जेक्ट टिचिङ भनेर भनिन्छ। अर्को बहुकक्षा शिक्षण, धेरै झुकिने साथीहरू यहाँ हो, बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण, यसलाई बहुवर्ग शिक्षण भनेर पनि भनिन्छ है। बहुवर्ग शिक्षण क्वेसन यहाँबाट आउँछ है, कन्फर्म साथीहरू, आउने क्वेसन यहाँबाट हो, दुईटा क्वेसन मध्ये यहाँबाट एउटा आउँछ, पछाडि विपद व्यवस्थापन, द्वन्द्व व्यवस्थापन छ, त्यहाँबाट आउन सक्छ मलाई लाग्छ। बहुवर्ग शिक्षण यो के हो त multigrade teaching. Multigrade भनेपछि त दुईटा कक्षा त भइहाल्यो, तर एउटै समयमा पढाउनु पर्यो। एउटै समयमा दुईटा कक्षा ह्यान्डल गर्नु भनेको त्यसलाई भन्छन् बहुकक्षा शिक्षण, मल्टिग्रेड टिचिङ। तपाईँलाई न्यु इयर लागेको छैन सर भन्नुभएको छ, अब मलाई के लाग्छ, यही लागिरहेको छ है, होइन? तपाईँहरूसँग यहाँ अन्तर्क्रिया भइरहेको छ, लागिहाल्यो नि, न्यु इयर लाग्यो होइन। बहुकक्षा शिक्षण अलिकति महत्त्वपूर्ण, तर फेरि नेपालमा परीक्षणको रूपमा मात्रै लागू भएको है। मल्टिग्रेड एमजिएमएल भनेर भन्छ, मल्टिग्रेड मल्टिलेभल एमजिएमएल। एमजिएमएल भनेको के त भन्दा मल्टिग्रेड जिएनएचएले सहयोग गरेको होइन, जिएचएनएले सहयोग गरेको मल्टिग्रेड मल्टिलेभल। ग्रेड पनि मल्टिपल मल्टी होइन, मल्टिग्रेड एमजी अनि एमएल, एमजिएमएल भनेर भन्छन्। जर्मन सरकारको सहयोग रहेको एमजिएमएल कार्यक्रम होइन, त्यो चाहिँ ऋषि भ्यालीबाट, भारतबाट, आन्ध्र प्रदेशबाट सुरु भएको, कृष्णमूर्ति फाउन्डेसनले सुरुवात गरेको, हामी पढ्छौँ यसको बारेमा। अहिले सिन्धुपाल्चोक जिल्लाको चाहिँ 2068 सालबाट सिन्धुपाल्चोकबाट सुरुवात भएर अहिले देशका विभिन्न जिल्लाहरूमा विभिन्न विद्यालयहरूमा यो लागू भइरहेको छ, बिस्तारै थपिँदै पनि गइरहेको छ। अर्को छ साथीहरू मिश्रित शिक्षण भनेर, मिश्रित, मिक्स भन्छन् यसलाई है, मिक्स्ड। कतिपय अवस्थामा मिक्स पनि हुन्छ, हाफ टाइम अगाडि एउटा, हाफ टाइम पछाडि अर्को, यसरी। ल, विष्णु आधारभूत विद्यालयमा, गुड। अब हेर्नुहोस्, यहाँ सोध्न सक्ने क्वेसन भनेको यसको फाइदा, यसको बेफाइदा, यस्तै यस्तै प्रश्नहरू सोध्न सक्छ। यसको फाइदा, यसको बेफाइदा होइन, अनि यो किन गरिन्छ, कस्तो कक्षामा गरिन्छ। ल, एमजिएमएल कहिलेबाट सर भन्नुहुन्छ? 66बाट होइन, मैले त्यही भनेर। ल, ओके। अब हामी कक्षा शिक्षणतिर गयौँ। दुईजना महिला शिक्षकहरूको कति शिक्षकको दरबन्दी हुन्छ सर भन्नुहोस्। ल भन्नुहोस् त, 3सम्म भयो भने 1, भनेपछि दुईजना भयो भने कति हुन्छ? अब त्यो अहिले छैन, व्यवस्थै छैन, व्यवस्था चाहिँ छैन, तर नियमावलीमा चाहिँ छ है।
ओके, अब हेर्नुहोस् है, कक्षा शिक्षण यहाँबाट अगाडि बढ्छौँ हामी। कक्षा शिक्षण वर्ग शिक्षणबाट अगाडि बढ्छौँ। ग्रेड टिचिङ भन्छन्। दिनभरि एउटा शिक्षकले दिनभरि एउटा कक्षामा सबै विषय पढाउनलाई ग्रेड टिचिङ भन्छन्। ग्रेड भनेपछि एउटा मात्रै ग्रेड, कि एक कक्षामा दिनभरि पढाउने, कि दुई कक्षामा दिनभरि पढाउने, कि तिन कक्षामा। तल्लो कक्षामा उपयोगी शिक्षण हो यो। माथिल्लो कक्षामा त दिनभरि 10 कक्षामा पढाउन सकिन्छ? सकिँदैन। कक्षा शिक्षण भन्नु वर्ग शिक्षण भन्नु एउटै हो। बहुकक्षा शिक्षणको शिक्षण हो सर, बहुकक्षा बहुस्तर भन्नु छ, अहिले म भन्छु। अनि विषय शिक्षण भनेको म म्याथ टिचर हो भने मैले म्याथ मात्रै पढाउने, 6 कक्षादेखि 10 कक्षासम्म विभिन्न कक्षामा आफ्नो विषय मात्रै पढाउनु विषय शिक्षण हो। अब यो बहुकक्षा वा बहुवर्ग भनेर भनिन्छ। यो चाहिँ एउटा शिक्षकले धेरैवटा कक्षामा पढाउने। जस्तै पहिलो पिरियड छ, एउटा सर आउनु भएन अथवा शिक्षकै एकजना छन् जम्मा, होइन, एकजना शिक्षक छन्, दुईजना कक्षा, दुईटा कक्षा छ, अहिले 3 कक्षासम्म चलेको विद्यालय छ भने एउटा शिक्षकले एक कक्षामा पनि हेर्ने, दुई कक्षामा पनि हेर्ने, तीन कक्षामा पनि हेर्ने, तर एउटै समयमा है, एउटै समयमा। एउटामा नेपालको नक्सा बनाउनुहोस् भनेर दिनुभयो, अर्कोमा राष्ट्रिय गान लेख्नुहोस् भनेर दिनुभयो है, अर्कोमा जोड गर्नुहोस् भनेर दिनुभयो भने त्यसलाई भन्छन् बहुकक्षा बहुकक्षा वा बहुवर्ग शिक्षण। बहुवर्ग भने त्यो खै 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 के हो कुरो? मेरो जिल्लामा 5वटा कोटा छ, गहुँ काट्ने चुट्ने चटारोले आजसम्म पढ्न नि पाइएन, अब पढाइ सुरु गर्दा सफल भइन्छ होला कि नै? किन नहुने, मजाले भइन्छ हैन, प्राथमिक तहमा हैन, मजाले भइन्छ। जति गहुँ कुट्ने चटारो भयो भने अब पढाइलाई तपाईँले कति दिनुहुन्छ भन्ने कुराले भर पार्छ है। ल ओके, एउटै स्थानमा राख्न पनि सकिन्छ। हेर्नुहोस् है, यो चाहिँ फेरि एउटै स्थानमा राख्ने कि फरक फरक राख्ने भन्नुभएको छ। एउटै स्थानमा राखेर दिनु पनि सकिन्छ। जस्तो एउटा कक्षा छ, यतापट्टि चाहिँ एक कक्षालाई राख्ने, अर्कोपट्टि चाहिँ दुई कक्षालाई राख्ने। एक कक्षाका भाइ बहिनीहरू यता पढ, अनि अर्को कक्षाका भाइ बहिनीहरू अर्कोतिर पढ भनेर राखिदिने। कति विद्यार्थी छन् सर अहिले भन्नुभएको छ? अहिले त्यही 1000 एबभ हुनुहुन्छ है। ल, अब यो पहिलो पिरियडमा एउटै पिरियड हुनु पर्यो है, एउटै समयमा भन्ने, एउटै समयमा वा पिरियडमा, एउटै समय वा एउटै पिरियडमा दुई वा दुई भन्दा बढी कक्षाहरूलाई एकै ठाउँमा वा फरक फरक कक्षामा एकतिर होमवर्क दिएर अनि एकतिर जे गर्न पनि पाइयो हैन। जस्तै 2 घन्टीमा 1 2 3 मा पढाउनु नि सर, यही हो। 2 घन्टे पहिलो पिरियडमा मात्रै होइन, पहिलो, दोस्रोमा, तेस्रोमा, चौथोमा, पाँचौँमा जहिले पढाए पनि हुन्छ। त्यसलाई बहुवर्ग शिक्षण भनेर भनिन्छ। अब यो चाहिँ अलिकति फरक विषयवस्तु हो। यो चाहिँ नेपालमा उपयोगी विषयवस्तु त हो, तर यो चाहिँ अहिले परीक्षणका रूपमा मात्रै। तपाईँले कुन विधि उपयोगी हुन्छ भन्दा यो विधि लाउन पाउनुहुन्न कहिले पनि, किनभने यसका लागि धेरै खर्च लाग्छ है। फर्म भर्ने भन्नुभएको, अब नेपालभरि फर्म भर्ने त साथीहरू अब व्यापकै भइहाल्छ नि। अब कम्तीमा 2000, 2500, 3000 भन्दा माथि हुन्छन् एउटा जिल्लामा भनेपछि कुरो बुझ्नु न। अब म साथीहरूलाई क्वेसन सोध्छु ल। ल, एउटै कक्षामा राखेर पनि पढाउनु मिल्दैन भन्नु चाहिँ, एउटै कक्षामा राखेर पनि पढाउनु मिल्छ, एउटै कक्षामा राखेर वा फरक कक्षामा राखेर, तर टाइम के हुनु पर्यो? एउटै हुनु पर्यो है, टाइम चाहिँ एउटै हुनु पर्यो। त्यस्तोलाई के भनिन्छ? बहुकक्षा शिक्षण भनिन्छ। यो शैक्षणिक सङ्गठनभित्रको विषयवस्तु हो। शैक्षणिक सङ्गठन तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्न पनि सक्छु। शैक्षणिक सङ्गठन तलका मध्ये कुन चाहिँ होइन भनेर क्वेसन सोध्न पनि सक्छ है त। ल, नम्बर भनेको नम्बर सिलेबस के कस्तो हो भनिदिनु पर्यो सर, हाम्रो पढाइ कति सकियो भन्नुभएको छ। प्राथमिक तहको साथीहरूलाई मैले 10 गतेबाट फुल कोर्स पढाउँछु अगाडि बढाइ।
मजाले। अब हेर्नुहोस्, कक्षा शिक्षणबाट अगाडि बढेँ। अब क्वेसन कस्तो आउन सक्छ हेर्नुहोस् है। नेपालमा तल्ला कक्षाका लागि कुन शिक्षण विधि उपयोगी मानिन्छ? सरी, कुन शैक्षणिक सङ्गठन उपयोगी मानिन्छ? कुन शैक्षणिक सङ्गठन उपयोगी मानिन्छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, माथिका कुनै पनि होइन। यस्तो अप्सन त नराख्नु भन्छ साथीहरू, होइन? कहिलेकाहीँ यस्तै पनि माथिका सबै हो वा होइन पनि सोधिरहेकै हुन्छ। साथीहरूको कुराकानी के हो? हजुरको नम्बर चाहिएको थियो भन्नुभएको छ। तपाईँलाई मात्रै दिन्छु ल। एउटा शिक्षक पहिलो घन्टीमा गणितमा, अर्को घन्टी अङ्ग्रेजी पढाउँछ, त्यो कुन शिक्षण हो? अब यो त के भयो साथीहरू, एउटै विषय पढाउनु पर्ने, त्यो पनि विषय नै भयो होइन? गणित, अङ्ग्रेजी, अरू अरू पढाउनु थाल्यो। कतिजनाको चाहियो हो नम्बर? नयाँ वर्षको शुभकामना दिनलाई हो कि? ल अब यहाँ हेर्नुहोस्, नेपालमा तल्ला कक्षाका लागि कुन शैक्षणिक सङ्गठन उपयोगी मानिन्छ? यसको राइट एन्सर सहजै तपाईँहरूले भन्न सक्नुहुन्छ, कक्षा शिक्षण। तल्ला कक्षामा कक्षा शिक्षण उपयोगी मानिन्छ। यो अझै प्रारम्भिक कक्षामा भनेर भन्न सक्छ। प्रारम्भिक कक्षामा यो शिक्षण विधि उपयोगी हुन्छ। ल अब कस्तो एन्सर अर्को हेर्नुहोस् है। दरबन्दी कम र दरबन्दी कम विद्यार्थी कम र शिक्षक सङ्ख्या कम भएको, थोरै भएको होइन, थोरै लेख्नु, कहीँ कहीँ त कति कमै कम मात्र लेख्नु, थोरै भएको नेपालका ग्रामीण भेगमा कुन विधि बढी प्रचलित छ? ल, दरबन्दी कम, ए यहाँ लेखेपछि शिक्षक सङ्ख्या कम भन्नै परेन। विद्यार्थी कम र शिक्षक सङ्ख्या कम हैन, दुईटै कम। दरबन्दी कम भनेपछि शिक्षक सङ्ख्या कम भइहाल्यो। सो त दरबन्दी पनि कम छ अनि शिक्षक सङ्ख्या पनि कम भइहाल्यो, विद्यार्थी सङ्ख्या पनि कम छ। नेपालको ग्रामीण भेगमा कुन विधि, ग्रामीण भेगका विद्यालयमा कुन विधि प्रचलित हुन्छ? यो चाहिँ कक्षा शिक्षण हुँदैन। कक्षा शिक्षण हुनका लागि कस्तो चाहिन्छ म भनिहाल्छु। यसमा बहुकक्षा शिक्षण हुन्छ। यसमा के हुन्छ? बहुकक्षा शिक्षण हुन्छ। सहजै मिलाउन सकिहाल्नुहुन्छ साथीहरू। बहुस्तर चाहिँ के हो म भनिहाल्छु। अर्को अप्सन दिन ल, कक्षा र कक्षा र शिक्षक सङ्ख्या बराबर भएको, कक्षा र शिक्षक सङ्ख्या बराबर भएको कक्षा 1-3 सञ्चालन भएको आधारभूत विद्यालयमा कुन शैक्षणिक सङ्गठन उपयोगी हुन्छ? कुन शैक्षणिक सङ्गठन उपयोगी हुन्छ? कक्षा शिक्षण, त्यो बहुकक्षा बहुस्तर कहिले नलाउनु होला है, उपयोगी हुन्छ, प्रचलित हुन्छ, के जे आए पनि। बहुकक्षा, बहुकक्षा बहुस्तर विषय शिक्षण, यो त सहजै भइहाल्यो नि साथी, हैन? यसमा ग्रेड टिचिङ लाउने, कक्षा 1-3 सञ्चालन भएको छ, एउटा एकजनाले हेर्ने, अर्को अर्कोजनाले हेर्ने, कक्षा र शिक्षक सङ्ख्या बराबर भयो भने त्यो हुन्छ। ल, मङ्गलजीको कुराकानी के हो? नाम कहिले नै आउँदैन सर भन्नुभएको छ, कतिजनाको नाम लिउँ म है? ओके, अब म साथीहरूलाई क्रमशः भनिदिन्छु कक्षा के हो, बहुकक्षा के हो, बहुस्तर के हो, है त। कक्षा शिक्षण वा वर्ग शिक्षण, वर्ग भन्यो भने नि एउटै हो, वर्ग कक्षा एउटै हो, ग्रेड भन्यो भने एउटै हो। त्यही भएर कक्षा शिक्षकलाई वर्ग शिक्षक भन्नु पनि भनिन्छ नि। वर्ग शिक्षक भनेको यो हो। यो भनेको एकजना शिक्षकले, एक शिक्षकले एउटा कक्षामा सधैँभरि सबै विषय दिनैभरि अध्यापन गर्ने शैलीलाई के भनिन्छ? कक्षा शिक्षण भनेर भनिन्छ। एउटा शिक्षकले एउटा कक्षामा सधैँभरि सबै विषय पढाउने, सबै विषय पढाउने, हैन? यसलाई के भनिन्छ? कक्षा शिक्षण भनिन्छ। एउटा शिक्षकले एउटा कक्षाका सबै विषय पढाउने, एउटा कक्षाका एउटा शिक्षकले, परिभाषा लेख्नु पर्यो भने एउटा शिक्षकले एउटा कक्षाको सबै विषय अध्यापन गर्ने है, यसैलाई के भनिन्छ? कक्षा शिक्षण भन्ने भनिन्छ। कुन शैक्षणिक सङ्गठनमा, हैन, कुन शैक्षणिक सङ्गठनमा बाल मनोविज्ञानको ख्याल गरेर शिक्षण गराइन्छ? All subject in one teacher भन्नुभएको छ। हो, एउटा सबै विषय एउटै शिक्षकले पढाउने, एक कक्षामा पसेपछि दिनभरि लचक हुने, हैन, लचकदार हुने अथवा समयमा लचकदार हुने, समयमा चाहिँ के गर्न सकिने, लचिलो हुने भनेर सोधेको थियो। वर्ग शब्दले झुक्क्याएको छ नि मलाई भन्नुभएको छ। वर्ग भन्यो भने नि एउटै हो। यो चाहिँ तल्ला कक्षाहरूमा उपयोगी हुन्छ है, तल्ला कक्षाहरूमा, माथिल्लो कक्षामा अनुपयोगी हुन्छ, तल्ला कक्षामा उपयोगी हुन्छ। के गाह्रो छ र? तल्ला कक्षामा उपयोगी। तल्ला भनेको कुन त? 1-3 मा बढी गरी प्रारम्भिक कक्षाहरूमा बढी उपयोगी हुन्छ, माथिल्लो कक्षामा अनुपयोगी हुन्छ। किनभने माथिल्लो कक्षामा पढाउनै सकिँदैन, सबै विषय पढाउनु पर्ने सकिन्छ त? माथिल्लो कक्षामा अनुपयोगी हुन्छ, अनुपयोगी हुन्छ हो। कक्षा कार्यतालिकामा लचिलोपना आउँछ, किन भनेको थाहा छ? लचिलो भने किन? आफ्नो कक्षा हो, जति बेला पढाए पनि भयो नि, होइन? म्याथ पढाए नि भयो, साइन्स पढाए नि भयो, इङ्ग्लिस पढाए नि भयो, नेपाली पढाए पनि भयो, यो हुन्छ।
कक्षा र शिक्षक सङ्ख्या बराबर भयो भने यो शिक्षण विधि उपयोगी हुन्छ हो। विभिन्न विषय अनुसार चाहिँ आफूले मिलाएर थिमेटिक विधिबाट सञ्चालन गर्न सकिन्छ। यो थिमेटिक विधि भनेको के? थिमेटिक विधिबाट कक्षा सञ्चालन गर्न सकिन्छ। के भन्छन् यो सर थिमेटिक भनेको? आफ्नो समय जे गर्दा पनि भयो है, आफ्नो समय जे गर्दा पनि भयो। अब हेर्नुहोस्, अब यो थिमेटिक भनेको के? अहिले कक्षा 1 दिनको पाठ्यक्रम थिम बेसमा छ। कक्षा 1 मा पनि म र मेरो परिवार, नेपालीमा पनि म र मेरो परिवार, गणितमा पनि यही, सामाजिकमा पनि सेरोफेरोमा पनि यही भनेको छ नि। किन त है? यो थिम बेसमा आधारित पाठ्यक्रम हो। यसले के भन्छ? कक्षा एउटा विषयमा पनि त्यही पाठ, अर्को विषयमा पनि त्यही पाठ, अर्को विषयमा पनि त्यही पाठ। जस्तै गणितमा र नेपालीमा पढाउनु पर्यो भने नेपालीमा तिम्रो बुवाको नाम के हो अथवा तिम्रो परिवारमा कतिजना सदस्य छन् भन्दा उसले 3 भन्छ, अर्कोले 4 भन्छ, अर्कोले 5 भन्छ। त्यही कुरो गणितमा 3 4 5 भनेर सिकेर त उसले 1 2 3 4 5 सिक्यो नि। ल हेर्नुहोस्, यो एकीकृत पाठ्यक्रममा यस्तो कन्सेप्ट छ, एउटा विषयको पढाइ गर्दा अर्को विषयसँग लिङ्कअप गरेर पढाउन सकिन्छ। कक्षा शिक्षणमा त्यही हुन्छ, यही शिक्षकले म्याथ पनि पढाउने, यही शिक्षकले नेपाली पनि पढाउने, यही शिक्षकले सेरोफेरो पढाउने, त्यही शिक्षकले अङ्ग्रेजी पढाउने, आफूलाई जसो गरे पनि भयो नि। एकीकरण भनेको यही हो। तर शिक्षकको एक दिन अनुपस्थित भयो भने कक्षा सबै खाली हुन्छ। तपाईँलाई यो धेरै भन्नु पर्दैन। शिक्षण बाल मैत्री हुन्छ भनेर भन्छ, बाल मनोविज्ञानको ज्ञान हुन्छ, शिक्षक र विद्यार्थी बीच घनिष्ठ सम्बन्ध हुन्छ। अर्को दिन अर्को सर जानु त यो शिक्षक हाम्रो नै होइन भन्छन्। मैले भएछ साथीहरू, साना साना कक्षाका नानी बाबुहरू के भन्छन् भन्दा अर्को दिन एक दिन कक्षा खाली भयो, नर्सरी गएर यसो पढाउँ भनेको त हामीलाई त बालै दिँदैन यिनीहरूले। किन त भन्दा हाम्रो टिचरै होइन यो, के गर्न आएको सर भन्दैछ। भनेपछि के हुन्छ त भन्दा शिक्षक र विद्यार्थीको सम्बन्ध चाहिँ बलियो हुने शैक्षणिक सङ्गठन कक्षा शिक्षण हो। किन आएको सर, तपाईँ त हाम्रो होइन, अर्कै मिस आउनुपर्छ भन्छ है। ल ल मिस भोलि आउनुहुन्छ, आज चाहिँ मैले नै हो गर्ने यहाँ पढाउने तपाईँहरूलाई भनेर अलिअलि सिकाइयो। भनेपछि त्यस्तो हुन्छ कक्षा। त्यो चाहिँ विद्यार्थी र शिक्षकको बिच घनिष्ठ सम्बन्ध हुन्छ। विद्यार्थीको रुचि, क्षमता, परिवार होइन, यसलाई त अलिक बढी केयर गर्नुपर्छ होइन, किनभने यिनको मम्मीले भरे फोन गरेर के भन्नुहुन्छ भन्ने पनि आउँछ, हो कि भन्नु त। विद्यार्थीको बानी व्यवहार व्यक्तिक भिन्नता अनुसार सिकाउन सकिन्छ कक्षा शिक्षणमा। कति साथीहरूले गरिरहनु भएकै छ। ल, कक्षागत जिम्मेवारी बढी हुन्छ। एक दिन शिक्षक आएन भने पुरै घन्टी खाली, अनि फेरि कहिलेकाहीँ निरस लाग्न सक्छ। जहिले पनि यही शिक्षक राम्रो परेन भने जहिले नि यही मिस आउने अथवा यही सर आउने, हामीलाई त अर्को पठाइदिने हुन्थ्यो भन्ने जस्तो हुनसक्छ। शिक्षक बिरामी भयो अथवा बिदामा बस्यो, लामो बिदामा बस्यो, अझै तल्ला कक्षामा पढाउने शिक्षकहरू अब धेरै जसो महिला साथीहरू हुनुहुन्छ भने अब सुत्केरी बिदामा बसिदिनु भने त 98 दिन खाली भयो होइन, हो नि त। पहिला चाहिँ हो, हजुरको पेसानी शिक्षक हो भने पहिला हो। त्यसैले के हुनसक्छ त, एक दिन आउनु भएन भने पुरै घन्टी खाली हुनसक्छ। विद्यार्थी सङ्ख्या धेरै भयो, कक्षा कोठा सानो भयो भने प्रभावकारी हुँदैन। धेरैजना छन्, 100जना छन् भने एउटै शिक्षकले ह्यान्डल गर्न सक्दैन, पट्यार लाग्न सक्छ। तर के हुनसक्छ त भन्दा नि, एउटै शिक्षकलाई यो सबै विषयको ज्ञान नहुन सक्छ। एउटा विषयको एक्सपर्ट हुन्छ त मान्छे होइन, एउटा विषयको एक्सपर्ट हुन्छ, तर यो सबै विषयको नेपाली पनि आउने, अङ्ग्रेजी पनि आउने, गणित पनि आउने, सेरोफेरो पनि आउने, सबै विषयको ज्ञाता शिक्षक भेटाउन गाह्रो हुन्छ। त्यो विधिको बेफाइदा त्यो हो। ल है, यसलाई भनिन्छ, यसलाई विभिन्न विषयको समन्वय गरेर पनि शिक्षण गर्न सकिन्छ। समन्वय भनेको यसरी एकीकृत बनाएर गणित पढाउँदा नेपाली पनि सँगै पढाउने, होइन, गाह्रो विषयलाई अलिक बढी ध्यान दिने। ओके, ल हुन्छ, त्यस्तो पनि हुन्छ। सरहरू जाँदा अझै खुसी हुन्छन् भन्नुभएको छ, ठिक छ। कहिलेकाहीँ त्यसो पनि हुन्छ, कहिलेकाहीँ त्यसो नहुन पनि सक्छ कि तपाईँहरू सम्बन्ध कस्तो बनाउने भनेको, सम्बन्ध चाहिँ विकास कस्तो अवस्थामा हुन्छ त भन्दा सधैँभरि त्यही सर अथवा सर म्याम जाने भएकोले उनीहरूको सम्बन्ध चाहिँ राम्रो हुन्छ, सुमधुर हुन्छ, बाल मनोविज्ञान बुझेर पढाउन सकिन्छ भनेको। अब एक दिन जानेलाई त त्यो मान्छेको बानी कस्तो हो थाहा हुँदैन नि त, हुन्छ त? हुँदैन। म जाँदा त डराउँछन् भन्नुभएको छ, उठ्नुहुन्छ होला अनि डराइहाल्छन् नि। ल, अब विषय शिक्षण लेखिरहनु पर्दैन साथीहरू। विषय शिक्षण यसलाई के भन्छ? सब्जेक्ट टिचिङ, आफ्नो विषय पढाउने। यो माथिल्लो कक्षामा उपयोगी हुन्छ, तल्ला कक्षामा अनुपयोगी हुन्छ है यो। अब यो के हो त फेरि? एउटा शिक्षकले आफ्नो विषय, आफ्नो एउटा विषय हुन्छ नि, आफ्नो विषय भनेको एउटा विषय, एउटा वा दुईटा बढीमा होइन, आफ्नो विषय विभिन्न कक्षामा पढाउने, विभिन्न कक्षामा विभिन्न समयमा, एउटै समयमा होइन, विभिन्न समय वा पिरियडमा पढाउने त्यस्तो शैक्षणिक सङ्गठनलाई के भनिन्छ? विषय शिक्षण भनेर भनिन्छ है। ल, कुरो बुझ्नुहुन्छ? विषय शिक्षण भनेको के हो त भन्दा एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो तोकिएको विषय पढाउने है। ल, अब यसको फाइदा के हो? यो आधारभूत तहका माथिल्लो कक्षामा 6 देखि माथि यस्तो विषय शिक्षण बढी उपयोगी हुन्छ, 4-5 मा पनि हुन्छ हैन। ल, 4 देखि माथि, कक्षा 4 देखि माथि यस्तो शिक्षण उपयोगी हुन्छ। अझै माथिल्लो कक्षाहरूमा बढी उपयोगी हुन्छ, तल्लो कक्षाहरूमा अनुपयोगी भनेर लेख्नै पर्दैन। अब यसको फाइदा के त? शिक्षकको आफ्नो तयारी गरे मात्रै पुग्यो। म्याथ टिचर म हुँ भने मैले म्याथ मात्रै पढाए पुग्यो, आफ्नो शैक्षिक सामग्री म्याथ डिपार्ट आफ्नो छुट्टै भयो हो। अब नेपाली हुनुभयो भने नेपालीको डिपार्ट छुट्टै भयो, विषयगत दक्षता आफूसँग हुन्छ, तयारी गर्न सजिलो हुन्छ, दक्ष शिक्षक पनि पाइन्छ। सबै विषय जानेको शिक्षकभन्दा एउटा विषय शिक्षक खोजियो भने पाइन्छ। शिक्षकलाई तयारी गर्न सजिलो हुन्छ, आफ्नो विषय तयारी गरे भयो, शिक्षक विज्ञ हुन्छ, आफ्नो विषयमा विज्ञ हुन्छ, योजना निर्माण गर्न पनि सजिलो भयो है। ल, वर्गविहीन भने के हो भन्नुभएको छ? हाम्रो कक्षा वर्गविहीन हो। यहाँ कक्षा कति कक्षा हो? हामी कति कक्षाको? कति कति है। अनौपचारिक शिक्षाहरू वर्गविहीन हुन्छन्। वर्गविहीन भनेको कक्षा नभएको, कति कक्षा भनेर नखुलेको शिक्षालाई वर्गविहीन भनेर भनिन्छ है। ल, अब यसको बेफाइदा के त? विशेष शिक्षणको बेफाइदा भन्नुहोस् त। बाल केन्द्रित हुँदैन। बाल केन्द्रित हुन्छ यो? हुँदैन। यो चाहिँ विषय केन्द्रित हुन्छ। आफ्नो विषयमा पढे पढ नपढे चैट भन्ने। वैयक्तिक भिन्नताको ख्याल गरिँदैन, व्यक्ति व्यक्ति पछि हेरिँदैन साथीहरू हो। अरू शिक्षकसँग समन्वय हुन्छ कि हुँदैन? अरू विषय जेसुकै होस् मतलब छैन। घनिष्ठ सम्बन्ध हुन्छ हुँदैन। भनेपछि कतिपय ग्रामीण भेगहरूमा इङ्ग्लिस, म्याथ, साइन्स के हुन सक्छ? विशेष शिक्षक पाउन गाह्रो हुन्छ है। बाल केन्द्रित शिक्षण हुँदैन, वैयक्तिक विभिन्नतामा ध्यान दिँदैन, रुचि चाहना आफ्नो विषयलाई फेरि लचिलो हुँदैन। यो लचिलो नहुने है साथीहरू, लचिलो नहुने। यो लचिलो भनेको के? अर्का पिरियडमा पढाउन नपाउने। जस्तो कक्षा शिक्षणमा चाहिँ लचिलो हुन्छ। कक्षा शिक्षणमा चाहिँ के गर्न सकिन्छ? म्याथलाई धेरै टाइम दिएर नेपालीलाई कम दिन पनि सकिन्छ। समय तालिकामा लचिलो शिक्षण विधि तलका मध्ये कुन चाहिँ हो भनेर सोध्न सक्छ। कक्षा शिक्षण हुन्छ हैन। कक्षा कार्यतालिकामा लचिलो विधि कुन चाहिँ हो भनेर भनिदियो भने त्यो हुन्छ। ल, कुन विषय पढाउनु भएको सर भन्छ, म्याथ। ए ल हो, नेपाली विषयलाई 8 पाठे घन्टा छ होइन, नेपालीको के अरे सरी सेरोफेरोको 8 छ त। अब जस्तो नेपालीको 5 छ होइन, नेपालीको 5 छ भने नेपालीलाई धेरै दिने, म्याथलाई थोरै दिने गर्न सकियो, किनभने म्याथको त कति छ, 4 पाठे घन्टा छ हो। अब हो महेशजी ल, नेपालीलाई अझै बढी समय दिनुपर्छ। माने 5 भनेको छ हामीले होइन, मातृभाषा र नेपालीलाई 5 6 1 देखि 3 सम्मको पाठ्यक्रममा, त्यसैले नेपालीलाई झन् बढी समय दिने। ओके, फेरि इङ्ग्लिसलाई नदिने भन्नु होला, इङ्ग्लिसलाई पनि दिने, पाठ्य घन्टा अनुसार दिने है त। फेरि यो त हुँदैन नि विषय शिक्षणमा भन्नु होला, विषय शिक्षणमा चाहिँ फेरि आफ्नो विषयको कति पाठ्य घन्टा हो त्यति पढाउने, यो चाहिँ लचिलो हुँदैन। समय कार्यतालिकामा लचिलो, अर्का घन्टीमा गएर पढाइदियो भने के हुन्छ, रिस गर्छन् नि होइन, आफ्नो पिरियडमा पढाउनु छैन अर्काको घन्टी पेल्ने भन्छन् नि। ल ओके, बर्बाद भइहाल्छ। ल बहुकक्षा शिक्षण। अब बहुकक्षा भनेको कस्तो हो त? तपाईँले चित्रबाटै बुझिहाल्नुभयो अघि होइन, बहुकक्षा। अब यसलाई मल्टिग्रेड भन्छन्, बहुवर्ग पनि भन्छन्, मल्टिग्रेड। अब यसलाई बहुवर्ग भनेर पनि भन्छन् है। बहुवर्ग भनेको एकजना शिक्षक हुन्छन्, राम भन्ने मान्छेले 2 वा सोभन्दा बढी कक्षामा एउटै समयमा ह्यान्डल गर्ने। जस्तै मैले भने नि अघि, एउटा स्कुल छ भने यहाँनिर एक कक्षाका विद्यार्थीहरू यहाँ राख्ने, दुई कक्षाका विद्यार्थी यहाँ राख्ने, 10 बजेर 10:45सम्म पढाइयो, यो बहुवर्ग भइहाल्यो। दुईटा कक्षा हुने बित्तिकै बहुकक्षा भइहाल्यो। दुईटा बिहे गरेपछि बहुविवाह हुँदैन, त्यस्तै है। विवाह गर्यो, दुईटा बिहे गर्यो भने बहुविवाह हुन्छ। त्यसै गरी बहुकक्षा हुनलाई दुईटा कक्षामा पढाउनु पर्यो एउटै समयमा। विषय एउटै हुन्छ कि जुनसुकै विषय होस्, नो केही फरक पर्दैन। एउटै कक्षामा राखेर पनि पढाउन सकियो, यसरी यता र यता राखेर। अर्को कुरा, कक्षा 1 यहाँ हुन्छ, कक्षा 2 यहाँ हुन्छ, कक्षा 3 यहाँ हुन्छ होइन। यो भवन सङ्ख्या एकदम कम छ भने पनि बहुकक्षा शिक्षण गर्नुपर्ने हुन्छ, किनभने एउटै कक्षामा राखेर पढाउनु पर्ने हुन्छ नि काहीँ काहीँ, यो कक्षा सङ्ख्या नपुगेर के, त्यस्तो बेला पनि बहुकक्षा शिक्षण गरिन्छ। कस्तो अवस्थामा बहुकक्षा शिक्षण गरिन्छ भनेर सोध्न सक्छ क्वेसन। 1 2 3 के गर्ने त भन्दा यस्तो अवस्थामा एउटै शिक्षकले ह्यान्डल गर्ने, रामले ह्यान्डल गर्ने। कसरी त? यहाँनिर एउटा जोड दिने, यहाँ एउटा घटाउ दिने, यहाँ भाग दिने, ल गर भन्ने, अनि एकचोटि यहाँ पुग्ने, एकचोटि यहाँ पुग्ने, एकचोटि यहाँ पुग्ने, तर एउटै पिरियडभित्र, पिरियड चाहिँ एउटै हुनु पर्यो। फेरि यसलाई बहुकक्षा भनेर भनिन्छ है। यस्तोमा के हुन्छ त फाइदा थाहा छ? यस्तोमा फाइदा के हुन्छ? जस्तो एक कक्षाको विद्यार्थी र दुई कक्षा विद्यार्थीलाई म सानाको सम्झना गर्छु अलिकति, म 4 कक्षामा पढ्थेँ जस्तो लाग्छ। त्यति बेला 9 कक्षाका साथीहरूलाई सँगै राख्ने गरेको थिएँ, दाइ दिदीहरूलाई सँगै राख्ने गरेको थिएँ। अनि म फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहन्थेँ। अनि 9 कक्षाको पनि फर्स्ट सेकेन्डसम्म पढ्ने के साथीहरू। अनि जाँचमा हाम्रो चाहिँ कस्तो आउँथ्यो भन्दा खाली ठाउँ भर्ने आउँथ्यो, जोडा मिलाउने आउँथ्यो होइन, अनि के अरे ठिक बेठिक लाउने क्वेसन यस्तो धेरै आउँथ्यो कि। अनि 9 कक्षाको साथी के गरिदिनुहुन्थ्यो भने चाहिँ यसो हेरेर क्वेसन हेरेर मेरो सबै मिलाइदिनुहुन्थ्यो, मेरो सबै एन्सर जति उहाँहरूको क्वेसन अलिक पछाडि दिन्थ्यो कि। अनि क्वेसन बाँड्दा बाँड्दै मेरो खाली ठाउँ भर्ने, जोडा मिलाउने, ठिक बेठिक लाउने मिले चाहिँ उहाँले भनिदिनुहुन्थ्यो। यस्तो यो त जाँचको कुरा इक्जाम्पल भयो। तर यसमा चाहिँ के हुनसक्छ भन्दा दुई कक्षाको विद्यार्थी जान्ने हुनसक्छ अथवा के हुनसक्छ, अनि एक कक्षाको विद्यार्थी अलिक कम जान्ने हुन्छ नि त होइन। दुई कक्षाको विद्यार्थीले यता सिकाइदिन्छ कि यसरी गर्ने हो भनेर, अरूले भन्दा विद्यार्थीले आफ्नै साथीबाट बढी सिक्छ। त्यसैले त फर्स्ट हुनुहुँदो रहेछ भन्नुभयो यस्तो कि। त्यसैले 1 2 3 लाई राख्यो भने 3 कक्षा विद्यार्थीले 2 कक्षालाई सिकाइदिन सक्छ, उसैले पढाइदिन्छ साथीहरू है। कुरो बुझ्नुभयो? यसमा चाहिँ के हुन्छ त भन्दा एक अर्कालाई सिकाउने हैन, त्यस्तो समन्वय पनि हुन्छ। विद्यार्थी केन्द्रित शिक्षण विधि भन्छन् त्यसलाई। त्यही भएर विद्यार्थी केन्द्रित भनेको आफैले सिक्छन् नि त, आफै खोजी खोजी सिक्छन्। दुर्गम क्षेत्रमा, पातलो बस्तीमा, शिक्षक अपर्याप्त भएको ठाउँमा, भवन सङ्ख्या कक्षा कोठा नपुग्ने ठाउँमा यस्तो विधि उपयुक्त हुन्छ। कक्षा अलग अलग हुन पनि सक्छ, एउटै कक्षामा राख्न पनि सकिन्छ, तर एउटै समयमा चाहिँ हुनु पर्यो है। ल, सिकाउने साथी पनि अधिकृत हुनुहुन्छ मसँगै अहिले, को हुनुहोला भन्नुभएको छ? ल ओके, अब यसको बेफाइदा के हो? ल भन्नुहोस् त, बेफाइदा के हो? विद्यार्थी सङ्ख्या धेरै छ भने बेफाइदा हुन्छ, एउटै कक्षामा राख्न पनि सकिँदैन, टेर्दा पनि टेर्दैनन्, सबैलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ विद्यार्थी सङ्ख्या धेरै भयो भने यो शिक्षण विधिमा हो। यिनीहरूको स्तर हेरेर, क्षमता हेरेर पढाउनु पनि सकिँदैन, पुरा समय दिन पनि सकिँदैन। शिक्षकको कार्यबोझ अझै व्यापक हुन्छ, किनभने यसलाई पनि एक कक्षाको विद्यार्थीलाई पनि हेर्नु पर्यो, दुई कक्षालाई पनि हेर्नु पर्यो, तीन कक्षालाई पनि हेर्नु पर्यो होइन। त्यसैले के हुन्छ, कार्यबोझ पनि व्यापकै हुन्छ। एउटै कक्षामा राख्नु पर्यो भने अझै झन्झट हुन्छ। यसको बेफाइदा त्यही हो। वैयक्तिक विधि उपयोग गर्न सकिँदैन के है, वैयक्तिक विधि उपयोग गर्न सकिँदैन। वैयक्तिक विधि भनेको के? वैयक्तिक शिक्षण गर्न सकिँदैन, किनभने व्यक्ति पछि पढाउन सकिन्छ त? यहाँ सकिँदैन। एउटामा क्लास वर्क दिएर अर्कोमा चाहिँ होमवर्क दिनुपर्ने अवस्था हुन्छ, एउटामा जोड सिकाएर अनि अर्कोमा घटाउ सिकाऊ है, चुप्प लगाएर बस है, म अर्को कक्षामा हुन्छु भन्नुपर्ने हुनसक्छ। यस्तो चाहिँ कुनै शिक्षक खाली भयो भने हामीले पढाउने गरी नि अहिले थाहा छ, कुनै शिक्षक खाली हुनुभयो भने के भनेर पढाइन्छ त्यस्तो अवस्थामा भन्नु त? ल, कस्तो अवस्थामा यस्तो शिक्षण गरिन्छ? कुनै शिक्षक खाली हुनुभयो भने पनि बहुकक्षा शिक्षण गर्नुपर्ने हुन्छ। उतापट्टि हल्ला गरेर बस्ने, आफ्नोतिर पढाइ डिस्टर्ब हो। को कसको पिरियड हो यो? फलानु सरको। आउनु भएको छैन? आउनु भएको छैन। ए ल, म यहाँ होमवर्क दिन्छु अथवा क्लास वर्क दिन्छु, तपाईँहरू मजाले पढ्ने भनेर त्यसरी दिनु पनि सक्नुहुन्छ हो। अर्को छ बहुकक्षा बहुस्तर शिक्षण। यो चाहिँ शैक्षणिक सङ्गठनभित्र भन्दा पनि बहुकक्षा बहुस्तर, यो चाहिँ परीक्षणका रूपमा मात्रै लागू गरेको है साथीहरू, यो छनौट गर्ने आधार मात्रै हो। नेपालमा यो यसरी लागू गरेको छैन बहुकक्षा बहुस्तर शिक्षण, जसलाई हामीले एमजिएमएल भनेर भन्छौँ होइन, माइल स्टोनको प्रयोग हुने होइन, त्यसो भन्छन् साथीहरू। ल, एमजिएमएल कति साथीहरूकोमा एमजिएमएल छ भन्नुहोस् त, लेख्नु त। एमजिएमएल भएका विद्यालयका साथीहरू पनि हुनुहुन्छ यहाँ। ल ओके, एउटा समूहले हो, एउटा समूहले के गरेको थियो, परीक्षण गरेको थियो भारतमा। भारतको कहाँ भन्यो भने आन्ध्र प्रदेश, भारतको दक्षिण भारतको हो, दक्षिण भारतको आन्ध्र प्रदेश स्थित ऋषि भ्याली, ऋषि भ्यालीमा रहेको कृष्णमूर्ति फाउन्डेसनले सुरुवात गरेको है। कृष्णमूर्ति फाउन्डेसन, भारतको कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको। सुरुवात गरेको। यसमा के हुन्छ सर भन्नुभयो भने कक्षा पनि धेरै, दुई वा दुई भन्दा बढी कक्षा, अहिले 3 कक्षासम्म छ होइन, बढी कक्षा, बढी कक्षा र स्तर पनि बढी होइन, धेरैवटा स्तर, धेरै बहुकक्षा बहुस्तर भनेको कक्षा पनि धेरै, स्तर पनि धेरै। त्यो स्तरलाई चारवटा स्तरमा बाँडेको छ साथी है, चारवटा स्तर, चारवटा स्तरमा बाँडिएको छ। एउटा यसले चाहिँ कृष्णमूर्ति फाउन्डेसनले सुरुवात गरेको भन्ने कुरा त बुझ्नुभयो होला। रिभर नामक संस्थाले सुरुवात गरेको थियो होइन, रिभर नामक संस्थाले सुरुवात गरेको थियो। नेपालको सन्दर्भमा पनि 2066 सालबाट, विक्रम सम्वत 2066बाट नेपालमा सुरु भनेर भन्नु होला। नेपालमा सुरु कहाँबाट सुरु त? सिन्धुपाल्चोकबाट, सिन्धुपाल्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्लाको विष्णु आध्यात्मिक होइन संस्कृत विद्यालयबाट सुरुवात भएको सिन्धुपाल्चोकबाट। कुन विद्यालय? विष्णु संस्कृत होइन आध्यात्मिक आधारभूत विद्यालयबाट सुरुवात भएको छ। 12 विषयमा छैन यो। ल, यहाँबाट सुरुवात भएको बुझ्नुहोस् है। हाम्रो पालिकामा पनि छ भन्नुभएको छ, छ, यो छ साथीहरू। ल, यसले यहाँबाट सुरुवात भएको विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालय 12 विषयमा यो कार्यक्रम 66 सालबाट सुरुवात भएको थियो है। रिभरले सहयोग गरेको, रिभरले र जिएनएचए को प्राविधिक सहयोग, जिएनएचए जर्मन सरकारको संस्था छ, जिएनएचए नामक संस्थाले के गरेको? प्राविधिक सहयोग गरेको। ल, टाइम पनि लगभग सकिया छ। साथीहरूलाई धेरै स्तर भनेको के हो सर भन्नुभएको छ? बहुस्तर। यो स्तर चाहिँ चार भागमा बाँडिएको छ कि चारवटा भागमा चाहिँ विद्यार्थीहरूलाई विभाजन गरिएको छ। कसरी विभाजन गरिएको छ भने एउटा पूर्ण शिक्षक सहयोग समूह, जम्मा 100% हुन्छ टिचरसँग सायद टाइम, त्यसमध्ये एउटा पूर्ण शिक्षक सहयोग समूह, एउटा आंशिक शिक्षक सहयोग समूह, अर्को साथी समूह, अर्को स्वसिकाई समूह भनेर बाँडिएको छ। 50% विद्यार्थीलाई पूर्ण शिक्षक समूहमा राखेको छ। यसरी एउटा कक्षा कोठा छ भने, यसरी कक्षा कोठा छ भने यहाँ एउटा समूह, यहाँ एउटा समूह, यहाँ एउटा समूह, यहाँ एउटा समूह। 50% विद्यार्थी, 50% शिक्षकले टाइम दिने एउटा समूह हुन्छ, त्यसलाई पूर्ण शिक्षक सहयोग समूह भन्छ। अर्को आंशिक शिक्षक समूह भन्छ, त्यसलाई 25% टिचरले समय दिने। अर्को साथी सहयोग गर्ने 15% मात्रै शिक्षकले सहयोग गरे हुन्छ अरे, 15%। अर्को स्वसिकाई समूह, आफै सिक्ने विद्यार्थी हुन्छ नि, तिनीहरूलाई 10% मात्रै सहयोग गरे हुन्छ। यसरी पूर्ण शिक्षक सहयोग समूह, आंशिक शिक्षक सहयोग समूह, साथी शिक्षक सहयोग समूह र स्वसिकाई समूह भनेर यसरी स्तर त बाँडियो नि, चारवटा स्तरमा बाँडियो। तर मल्टिग्रेड मल्टी लेभल भनेको यही हो, मल्टी लेभल भनेको यही हो। र एक कक्षादेखि 3 कक्षासम्मको विद्यार्थी, जस्तो बहुकक्षा भनेपछि 1 देखि 3 कक्षासम्मको विद्यार्थी एउटै कक्षामा राख्ने र यिनीहरूको लेभल पनि फरक फरक हेर्नु त, कक्षा होइन लेभल हेर्ने, कक्षा होइन के हेर्ने, यिनीहरूको लेभल हेर्ने, कहाँ पुग्यो भनेर हेर्ने, त्यस्तो व्यवस्थापन हुन्छ है। यो कुराकानी रहेको छ। 2076-77 को डाटाले 269 जिल्ला विद्यालयहरूमा यो छ भन्छ। जिएनएचए भनेको के हो भन्नु छ? जर्मन नेप्लिज हेल्प एसोसिएसन है, जर्मन नेप्लिज हेल्प एसोसिएसनको प्राविधिक सहयोगमा गरिएको हो। ओके, आजको लागि समय यति नै। साथीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है। 15 चाहिँ के हो सर भन्नुभएको छ? 15 चाहिँ कसले गर्ने त भन्दा साथी सहयोग समूह। यो पूर्ण शिक्षक समूह, आंशिक शिक्षक सहयोग समूह, साथी सहयोग समूह र स्वसिकाई समूह, सहयोग समूह है, स्वसिकाई समूह। ओके, महिमाजीको कुराकानी के हो? परिभाषा भन्नुभएको छ, एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर विभिन्न स्तरमा विभाजन गरेर शिक्षण गर्ने तरिका बहुस्तर शिक्षण हो। स्तर पनि जोडियो भने त्यसलाई चाहिँ बहुकक्षा बहुस्तर भनेर भनिन्छ है त। ल, साथीहरूलाई नयाँ वर्षको 2080 को धेरै धेरै शुभकामना। अब 2079मा हुन नसकेका कामहरू 80मा सफल हुन् होइन। ल, सबै साथीहरूलाई पनि दिनुभएको छ। Okay, thank you.